दास पावलले जो थिस्सलोनिकी भन्ने ठाउँका विश्वासीहरू मण्डली थियो, ती मण्डलीलाई चिठी लेख्नु भएको। त्यो चिठी लेख्दाखेरि यो चिठी चाहिँ मण्डली मण्डलीमा पढ्ने काम हुन्थ्यो। यसकारण यहाँ भनेको छ, आउनुहोस् त तयारीकन पहिलो थिस्सलोनिकी 5 अध्याय 27 पदलाई पढ्नुहोस्। पहिलो थिस्सलोनिकी 5 अध्यायको 27 पद एकजना कसैले पढ्नुहोस् त। पहिलो थिस्सलोनिकी 5 अध्यायको 27 पद।
म तिमीहरूलाई प्रभुको नाममा आज्ञा गर्दछु, यो पत्र सबै पवित्र भाइहरूलाई पढेर सुनाइयोस्।
आज्ञा गर्दछु। हेर्नुहोस् त, यो चिठी लेखेपछि यो चिठी चाहिँ उनीहरूलाई पढेर सुनाउनु पर्थ्यो एकदमै है। अब चिठी त्यसै लेखिँदैन नि त, चिठी एउटा कारण हुन्छ लेखेको, होइन? तब त्यो चिठी लेख्ने उद्देश्यहरू यहाँनिर बताएको छ। के कारण रहेछ यो चिठी लेखेको, यहाँनिर हामी पढ्दै रहेछौँ तयारी। यहाँनिर कतिवटा इन्स्ट्रक्सनहरू हुन्थ्यो, त्यहाँनिर सम्झाउने कुराहरू, अनि त्यो सम्झाएको कुराहरू पालन गर्छ कि गर्दैन त्यस्तोलाई पनि तिमीले याद गर्नु भन्छ। पढिदिनुहोस् त एकजना। दोस्रो थिस्सलोनिकी 3 अध्याय, दोस्रो थिस्सलोनिकी 3 अध्याय 14 पदलाई तयारी गर्न पढ्नुहोस्। दोस्रो थिस्सलोनिकी 14 अध्यायलाई पढ्नुहोस्।
अनि कुनै मानिसले यस पत्रद्वारा भनिएको हाम्रो वचन पालन गर्दैन भने त्यस मानिसलाई चिनिराख र त्यो शर्ममा परोस् भनेर त्यससँग सङ्गति नगर।
चिनिराख। आमामा कति ठुलो इन्स्ट्रक्सन हेर्नुहोस् त, भन्दैछ कुनै मानिसले यस पत्रद्वारा भनिएको हाम्रो वचन पालन गर्दैन त्यस मानिसलाई चिनिराख है। अरे चिठीमा त यस्तो पो लेखेको थियो त, यो मान्छेले त पालन गर्दैन त, त्यो मान्छेलाई चिनिराख्नु अरे। अनि त्यो चिने त्यो शर्मामा परोस् भने त्यससँग सङ्गति पनि नगर। बा त्यसलाई त सङ्गतिमा अब आउने मान्छे तर पालन गर्दैन भने त त्यस्तो एउटा हामीले के राख्नुपर्ने, नजर राख्नुपर्ने, व्यवहार गर्नुपर्ने कुराहरू यहाँ लेखेको कुरा हामी पाउँछौँ है। त यहाँबाट हामी के देख्दो रहेछौँ भन्दाखेरि एउटा चिठी लेखेको कारण रहेछ, उनीहरूले पढेर बुझ्नुपर्ने, अनि के के इन्स्ट्रक्सन दिएको छ त्यो कुराहरू उनीहरूले पालन गर्नुपर्ने। किनकि त्यो समयमा के भएको रहेछ भन्दाखेरि त्यो समयमा धेरैजना त्यो मण्डलीमा अघि उनीहरूको मृत्यु भएको रहेछ, धेरैजनाको मृत्यु। अनि त्यो मृत्यु हुँदा त नि उनीहरूको मनमा एउटा प्रश्न उठेको रहेछ, अब बितेर गइगयो, प्रभु येशू मसीह आउनै भएको छैन, अब प्रभु येशू मसीह नआएपछि आएको छैन, अब यो बितेर जानेको चाहिँ के अवस्था हुन्छ त भनेर त उनीहरूलाई एउटा शोक पो रहेछ। यस सालमा हाम्रो यस्तो भयो नि धेरै ठाउँमा, हाम्रोमा पनि धेरैजना गए, एकदमै होनहारहरू गए कोरोनाले गर्दा। यस्तो पो भयो त एकदमै। एउटा बुवा, एउटा घरको बुहारी, साह्रै राम्रो बुहारी, एकदमै साह्रै राम्रो, उसको सासू ससुराले अहिलेसम्म एकदम त्यो बुहारीको सम्झना गरिबस्छ, एकदमै रुन्छ त्यो सम्झिने साथ। जवान केटी, उसलाई रोग लाग्यो, उसले अरूलाई स्याहार्यो, तर बिचरा ऊ चाहिँ संसार छोडेर जानु पर्यो। एउटै छोरा मात्रै छ उसको, त्यो छोराको नाम चाहिँ के पो मर्सी? एजरा, एजरा है। त्यो कति वर्षको होला? त्यस्तै 15 वर्षको केटा मात्रै, आमा गइगयो एकदमै बिचरा है, बाबु मात्रै छ है एकदम। यस्तै हामीले देख्छौँ नि कालिम्पोङमा इमानुएल भन्ने भाइ गएको, टेन्डप भाइ गयो। त्यस्तै प्रकारले अरू पनि गए थुप्रै एकदम होनहारहरू। जया भन्ने नानी, त्यो पनि एकदम जवान एउटै नानी, त्यो पनि कति पुगेको छैन, त्यो त 2-3 वर्ष मात्रै भएको एकदमै। यो कोरोनाले गर्दा हामीलाई पनि भयो, तपाईँहरूलाई पनि भयो, तर प्रभुको कस्तो दया भयो, हामीलाई चाहिँ परमेश्वरले जोगायो। त्यो समयमा पनि त्यो थिस्सलोनिका मण्डलीलाई पनि यस्तै दुःखद आपत आइपरेको रहेछ। आउनुहोस् त तयारीकन, र उनीहरूको मनमा रहेछ, यसलाई उनीहरूले शोक गर्दो रहेछ बिचराहरू एकदमै यस्तो यस्तो भयो, अब कस्तो हुन्छ भनेर शोक गर्दो रहेछ। आउनुहोस् त पहिला थिस्सलोनिकी किताब 4 अध्याय 4 अध्यायको 13 र 14 पदलाई पढ्नुहोस् त अलिकति।
तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ
के भएको हो? अरू आशा नहुनेले जस्तो गरे झैँ
तिमीहरूले शोक नगर भनेर ती सुतिजानेहरूको विषयमा म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ।
शोक नगर भनेर ती सुती जाने विषयमा अन्जान रहेको चाहदिनँ। अन्जान नरह, सुती त गयो, अब प्रभु मुठी गयो, त्यस्तोहरूको विषयमा अन्जान नरहनु, इग्नोरेन्ट नरहनु। तर अब के गर्नु? अब यस्तोहरू चाहिँ प्रभु येशू मसीह मुर्दादेखि बौरिउठ्नु भयो। अब प्रभु येशू मसीह मुर्दादेखि बौरिउठ्नु भएको कारणले गर्दा सुतेकाहरूलाई पनि प्रभुले उहाँ आउँदा त फेरि लिएर पो आउनुहुन्छ भनेर त्यस्तो उत्साह दिएर लेखिदिएको रहेछ। पढिदिनुहोस् त्यहाँदेखिकन 14 पदलाई हामी पढौँ। त्यहाँदेखिकन
किनकि येशू मर्नुभयो र बौरेर उठ्नुभयो भनी हामी विश्वास गर्दछौँ भने उसरी नै येशूमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनुहुनेछ।
मर्नुभयो गर्दछ भने वाह कस्तो राम्रो। अहिले तिमीहरू शोक गर्दैछौ, यस्तो यस्तो भइगयो, ल त लिएर पो आउँछ त प्रभुले त, कस्तो राम्रो कुरा। अनि अब यो कुरा हुँदा त अन्त हामीले सान्त्वना पाउँदैनौँ, सान्त्वना पाउँछ। यस कारण भन्दैछ तल गएर 18 पदमा यो वचन बोलेर तिमीले एक दोस्रोलाई सान्त्वना देऊ भन्दैछ। पढिदिनुहोस् 4:18।
यसकारण यी वचनहरूद्वारा एक अर्कालाई सान्त्वना देऊ।
यो वचनद्वारा एकअर्कालाई सान्त्वना देऊ है। तिमी निराश हुनु छैन। हामी त आशा भएकोहरू नि त, मृत्यु पश्चात किन धर्मीजनको मृत्युमा पनि आशा भन्छ अरे, कस्तो अरूको त के आशा छ, तर हामी त धर्मी प्रभुलाई पाएर संसारबाट रोग बिमार लागेर हामी जानु पर्यो तापनि हाम्रो त पक्का आशा छ फेरि हाम्रो प्रभु येशू मसीह जसरी मुर्दादेखि बौरिनु भयो हामीलाई पनि बौरी उठाउनुहुन्छ अनि उहाँको साथमा हामीले ल्याउनुहुन्छ भन्ने हाम्रो आशा छ। कस्तो राम्रो कुरा होइन? आउनुहोस् त यहाँनिर हामी हितोपदेशको किताब 18 अध्यायमा 14 अध्याय होला, यहाँनिर भन्छ धर्मीजनलाई चाहिँ मृत्युमा पनि आशा हुन्छ अरे। यस कारण त्यो तिमी आशा नहुने जस्तो चाहिँ नहो है, शोक नगर भनेर यहाँनिर सान्त्वना दिनुहुन्छ। कस्तो राम्रो कुरा। यस कारण यो चिठी पढ्यो भने कति कुराहरू हामी बुझ्दो रहेछौँ। 4 अध्याय 14 अध्यायको 32 पदलाई पढ्नु, 14 अध्यायको 32 पदलाई, 14 अध्यायको 32 पदलाई, Hitopadesh Proverbs chapter 14 verse 32
दुष्ट त्यसकै दुष्टताले गर्दा लखेटिन्छ, तर धर्मीजनलाई आफ्नो मृत्युमा पनि आशा हुन्छ।
लेखिदिन्छ, धर्मीजनलाई के भन्ने आशा छ अरे? मृत्युमा पनि आशा। म मर्छु तर म फेरि प्रभुकोमा पुग्छु अनि प्रभुले फेरि मलाई उहाँ फर्केर आउँदा मलाई लिएर आउनुहुन्छ। कति कति धन्यको आशा होइन? यसकारण यहाँनिर हामी के देख्दछौँ, यो प्रकारको समस्यामा यो मण्डली गइरहेका थिए अनि त्यो पनि एकदमै यो मण्डली खडा हुँदाखेरि सजिलो प्रकारले खडा भएको थिएन अनि एकदम दुःख कष्ट थियो तिनीहरूलाई। आउनुहोस् दारिकन यहाँनिर यहाँ यिनीहरूले प्रभु येशू मसीहलाई पाउँदाखेरि त्यहाँका विश्वासीहरू कस्ता थिए, के थिए, यो कुरा पनि बताउँछ। अनि यहाँनिर हामी देख्छौँ यो ठाउँमा काम हुनुको लागि सजिलो थिएन। पहिलो थिस्सलोनिकी किताब 1 अध्याय, पहिलो थिस्सलोनिकी किताब 1 अध्याय 6 पदलाई पढ्नुहोस् तरिका। एक अध्यायको हामीले पढ्दैछौँ 5 र 6 पद।
किनकि हाम्रो सुसमाचार वचनमा मात्र होइन, तर सामर्थमा, पवित्र आत्मामा र खुबै निश्चयतासित तिमीहरू कहाँ आएको थियो। तिमीहरूका निम्ति तिमीहरूका बीचमा हामी कस्ता किसिमका मानिसहरू भइरहेका थियौँ सो तिमीहरूलाई थाहा छ।
त्यहाँदेखि यो ठुलो कष्टमा पवित्र आत्माका अनुसार पछि
अनि ठुलो कष्टमा पवित्र आत्माको आनन्द साथ वचन ग्रहण गरेपछि तिमीहरू हाम्रा र प्रभुका देखासिकी गर्नेहरू भयौ।
ठुलो सङ्कटमा कष्टमा उनीहरूले प्रभुलाई ग्रहण गरेको रहेछ। यसकारण यो ठाउँमा सजिलैसित काम भएको थिएन, बडा गाह्रो प्रभुको लोकहरूलाई, बुझ्नुहोस्। अनि यहाँनिर हामी यो कुरालाई मनमा राखौँ है। उनीहरू भर्खरै प्रभुलाई पाएका छन्, ठुलो कष्टमा छन्, फेरि त्यो अवधिमा धेरैजनाको मृत्यु भएको छ। अनि मात्र नभएर त त्यहाँनिर भर्खरको मण्डली थियो त, त्यो भर्खरको मण्डलीमा त कति ठाउँ त यस्तो सम्झिँदो रहेछ कि अब प्रभु आइहाल्छ, अब किन काम गर्नु पर्यो त, काम नगरी पनि हुन्छ भन्ने पो विचार लिएर बसेको रहेछ। अनि त्यस्तोहरूलाई पनि सम्झाउनुहुन्छ। आउनुहोस् त तयारीकन उनीहरू त अत्तालिएको रहेछ, प्रभु अब झट्टै आउँछ नि, के पढिरहनु के काम गरिरहनु भन्नेमा पुगेको रहेछ।
यहाँनिर सम्झाउँछ, त्यस्तो होइन हौ, काम गर्नु छोड्नु भनेको होइन, पढ्नु छोड्नु भनेको होइन, केही मेहनत त गर्नुपर्छ नि भनेर सम्झाएको कुरा पनि रहेछ भन्ने कुरा हामीले दोस्रो थिस्सलोनिकीको किताब 2 अध्यायबाट हामी यो कुरालाई पाउँछौँ। यसका कुराहरू बुझ्नु है। यहाँनिर दोस्रो थिस्सलोनिकी 2 अध्याय, दोस्रो थिस्सलोनिकी 2 अध्याय 1 र 2 पदलाई पढ्नुहोस् त्यहाँनिर, 1 र 2 पदलाई।
अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको आगमन र उहाँ कहाँ हाम्रो भेला हुने विषयमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ।
बिन्ती गर्दछौँ।
मानौ ख्रीष्टको दिन नजिकै आइपुगेको छ।
मानव ख्रीष्टको दिन नजिक आएको छ।
जस्तै गरी आत्माद्वारा वा वचनद्वारा वा हामीबाट आएको जस्तो पत्रद्वारा तिमीहरू यति चाँडै मनमा थरथर नकाम, न त विचलित हो।
जो बा थरथर कामिरहेको रहेछ, विचलित भएर त ए अब प्रभु त आइँदो रहेछ, किन घर बाहिर आउनु, किन पढिरहनु, किन काम गरिरहनु, यस्तो विचलित भएको रहेछ हगि। अब त्यही माथि त फेरि कस्तो खालको मान्छेहरू पनि भेला परेको छ भने नि त्यहाँ त काम नगरिकन खानु खोज्नेहरू पो रहेछ। हेर्नुहोस् त समस्याहरू आउनुहोस् त तयारीकन थिस्सलोनिकी किताबमा आउनुहोस् त, दोस्रो थिस्सलोनिकी किताब, दोस्रो थिस्सलोनिकी किताब एउटा चाहिँ काम नगर्ने। अब फेरि त्यहाँ त अर्को समस्या त ए विचलित भएर त के कामै नगरिकन खानु खोज्नेहरू पो रहेछ। यहाँनिर पहिला दोस्रो थिस्सलोनिकी 3 अध्याय, दोस्रो थिस्सलोनिकी 3 अध्याय यहाँनिर पढ्नुहोस् 10 पदमा
किनकि तिमीहरूसँग रहँदा पनि हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, यदि कसैले काम गर्न चाहँदैन भने
गर्दा पनि आज्ञा दिएका थियौँ, कसैले काम गर्न चाहँदैन भने देशले काम गर्न नचाहने, खानु मात्रै खोज्ने, त्यही भन्छ त्यस्तोले त खानु पनि नखाओस् भन्दैछ।
त्यसले नखाओस् पनि।
किन? यहाँनिर त 6 पद, 3 अध्यायको 6 पदलाई पनि पढ्नु तरिकाले।
अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाममा हामी तिमीहरूलाई आज्ञा गर्दछौँ, बेठिक चाल चल्ने र हामीबाट पाएका शिक्षा अनुसार नचल्ने हरेक भाइबाट अलग रहो।
जो अर्को समस्या पनि रहेछ त्यहाँ। कस्तो भाइहरू भने भन्दैछ, बेठिक चाल चल्ने अनि हामीबाट पाएका शिक्षा अनुसार चल्ने भाइहरूबाट अलग होस्, त्यस्तो भाइहरू पनि रहेछ।
बेठिक चाल।
हेर्नुहोस् त, यसकारण यहाँबाट हामीले चाल पाउँछौँ यो चिठी किन लेखेको रहेछ, चिठी किन पढ्नु रहेछ, त्यो इन्स्ट्रक्सन रहेछ बतायो। जस्तो हामीले घरमा चिठी लेखी पठाउँछौँ नि, हगि सबै पहिला त राम्रो कुरा गर्छौँ है, तिमीहरू जाति नै छौ, जाति नै छौ, हामी पनि जाति छौँ, प्रार्थना गरिदिँदैछौँ, हामी पनि धन्यवादी छौँ प्रार्थना। अनि घरमा अब के के भनेको थियो, के के काम गर्नुपर्ने नानीहरूले त्यो गर्यो कि गरेन, त्यो भयो कि भएन, ठिक गरेको छ कि छैन, त्यस्तै प्रकारले यो थिस्सलोनिकीको मण्डलीलाई पनि आफ्नो दासले चिठी लेख्दा यी कुराहरू सबै कुरा समेटेर लेखेको कुरा हामी के गर्छौँ, हामी पाउँछौँ। यसकारण प्रभुको दासले जो चिठी लेख्नुभयो, अनि यो चिठी लेखिसकेपछि उसले के गर्थे अरे, हातले सिग्नेचर गर्थे अरे। आउनुहोस् त तयारीकन पहिला चिठी दोस्रो थिस्सलोनिकी 3 अध्यायको 17 पद, पहिला दोस्रो थिस्सलोनिकी
मेरो आफ्नै हातले लेखेको पावलको सलाम।
त्यो
हरेक पत्रमा यही चिन्ह हुन्छ, म यसै गरी लेख्छु।
अब प्रभुदासले लेख्दै जानुहुन्थ्यो, लेखिसकेपछि चाहिँ बास एकदम सिग्नेचर गरिदिन्थ्यो। अब यो धेरै चिठीहरू चाहिँ आफ्नै हातले लेखेन, एउटै चिठी मात्रै उनले हातले लेख्नु भएको हो। आउनुहोस् तारिकन गलातीको पत्रीमा आउनुहोस् तारिक, गलातीको पत्रीमा हामी थोरै बाइबल स्टडी है हाम्रो, यसकारण हामीले कतिवटा कुरा नबुझेको कुराहरू बुझ्ने कोसिस गरिरहेका छौँ। गलाती किताबमा आउनुहोस्, गलाती किताब त्यहाँ चाहिँ ठुल्ठुलो अक्षरले लेखे भन्छ त्यो किताब चाहिँ एकदम उसले एकदम आफ्नै हातले लेखेको चिठी चाहिँ यो हो। आउनुहोस् गलाती किताब 6 अध्याय, गलाती किताब 6 अध्याय हो, यहाँ भन्छ गलाती किताब 6 अध्याय 11 पदलाई पढ्नुहोस् तयारी।
हेर, मैले आफ्नै हातले कति ठुला ठुला अक्षरहरूमा तिमीहरूलाई लेखेको छु।
लेखेको छु, हेर्नुहोस् त, भन्दैछ मैले आफ्नै हातले कति ठुलो अक्षरमा त्यो लेखेको छु। अब यो ठुलो अक्षरमा लेख्नुको लागि त थुप्रो कागज चाहियो नि है, तर त्यो समयमा कागजको आविष्कार भएको थिएन। त्यति बेला त के थियो भने नि, एकदम चर्मपत्र छालामा पो लेख्नु पर्थ्यो। अनि त्यो छाला कहाँ पाउनु? सानो सानो ल्याम्प अथवा भेडाको पाठाको सानो सानो छालामा लेखिन्थ्यो त्यो पहिलाको चिठीहरू यसरी यहाँनिर। यस कारण यहाँनिर भन्छ त्यति बेला पेपरको त्यो आविष्कार भएको थिएन, त्यति बेला चाहिँ यस प्रकारले यो छालाहरूमा लेखिने काम हुन्थ्यो। पहिला तिमोथी 6 अध्याय, पहिला तिमोथी 6 अध्याय, आमा पहिला दोस्रो तिमोथी 4 अध्याय, दोस्रो तिमोथी 4 अध्यायको 13 पदलाई पढ्दाखेरि हामीले त्यो समयमा चाहिँ यो चिठीहरू कागजमा लेखिँदैन रहेछ तर छालामा लेखिँदो रहेछ भन्ने कुरा पनि हामी चाल पाउँछौँ। 2000 वर्ष अगाडिको कुरा हो, याद गर्नु। पढ्नुहोस् 4 अध्यायको कति, दोस्रो तिमोथी 4 अध्यायको 13 पद पाउनुभयो? ल
जब तिमी आउँछौ तब त्यो ओभरकोट ल्याइदेऊ जुन चाहिँ मैले त्रोआसमा कार्पस कहाँ छोडेको छु, अनि किताबहरू पनि, विशेष गरी चर्मपत्रहरू।
जो त्यहाँदेखि तल नै छालामा लेखेको पत्र। अनि त्यो छालामा लेखे त अन्त लेखेर त नि त्यसलाई त यसरी बेरुवा गरेर यसरी रोल गरेर बोक्नु पर्थ्यो, यस्तो गरेर यसो गरेर बोक्नु पर्थ्यो उनीहरूले है। यो प्रकारले राखिन्छ। अहिले पनि त्यो किताबहरू छ। तपाईँ यसरी अक्सफोर्डमा जानुभयो भने त्यहाँनिर हामीले देख्यौँ पहिला सानो सानो छालामा लेखेको बाइबलको कपीहरू छ त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँनिर एकदमै राखेको छ। हामीले त्यो हेर्नु पाएका थियौँ। यसकारण यहाँबाट हामीले एउटा कुरा हेऱ्यौँ। त्यो कुरा चाहिँ के हेऱ्यौँ? प्रभुदासले चिठी लेख्नु हुँदो रहेछ अनि उसको सिग्नेचर गर्नु हुँदो रहेछ, ठिक हो। तर छालामा लेख्नु परेको कारणले गर्दा उसको अक्षर ठुल्ठुलो भएको कारणले गर्दा चाहिँ एकदम थुप्रो छाला चाहिने भयो। त्यसले गर्दा कसले चाहिँ राम्रो ह्यान्डराइटिङमा लेख्छ त्यस्तो मान्छे पनि दिएछ प्रभुले। अनि एउटा मान्छेले लामो चिठी लेखिदिनु परेको थियो। अनि उसले भन्छ कि मेरो नाम लेखौँ भन्दाखेरि भन्छ प्रभुदासले ठिक छ तिम्रो नाम लेख। अनि उसले भन्छ यो चिठी लेख्ने चाहिँ म फलाना है भन्छ। रोमी किताब अस्ति पढेको थियो नि, रोमी किताब 16 अध्यायमा हामी त्यो कुरालाई पाउँछौँ। लामो अध्याय छ, यत्रो लामो लेख्नु त कतिवटा छाला चाहिन्थ्यो, छाला चाहिन्थ्यो। यसरी आफ्नो दास प्रभुदासले भन्नुभयो मेरो त अक्षर ठुल्ठुलो छ, थुप्रो छाला चाहिने भयो, यसकारण कसको चाहिँ ह्यान्डराइटिङ राम्रो छ, सानो लेख्नु सक्छ। अनि त प्रभुले साँच्ची नै त्यस्तो मान्छे प्रबन्ध गरिदियो। अनि यो यिनले चाहिँ प्रभुदासलाई चिठी लेख्नमा सहायता पुर्याएको कुरा हामी पाउँदछौँ। रोमी किताब 16 अध्याय, रोमी किताब 16 अध्याय 22 पदलाई पढ्नुहोस् त। रोमी किताब 16 अध्यायको 22, Romans chapter 16 verse 22।
यो पत्र लेख्ने म
यो पत्र लेख्ने म
टेर्टियसले पनि तिमीहरूलाई प्रभुमा सलाम।
टेर्टियसले यो पत्र पावलले भन्दै जानुभयो, लेख्दै जानुभयो, भन्दै जानुभयो, लेख्दै जानुभयो। अब पावलले त भन्नुभयो नि, तर पावल आफै बोलेको होइन, तर परमेश्वरको आत्माले उहाँलाई जे जे लेख्नु लगायो नि त्यही भन्दै भन्दै जानुभएको। यसकारण यहाँ भन्दैछ, आउनुहोस् त हेरिकन, या अब जे मनमा आयो त्यो लेखेको होइन है प्रिय, तर प्रभुले पो त्यो आत्माको द्वारा प्रेरणा दिएर उनले बोलेका लेखेका कुराहरू भनेर भन्छ। हामी त्यो कुरालाई यहाँनिर पाउँदो रहेछ। पत्रसको पत्रीमा आउनुहोस् त, पत्रसको पत्रीमा अनि एउटा अध्ययन हामीले तुर्यौँ। कसरी चाहिँ हामीले यो किताबहरू पाएका रहेछन्, कसरी लेखेका रहेछ र यो कुरालाई बुझ्ने हामीले कोसिस गरिरहेका छौँ। दोस्रो पत्रस एक अध्याय, दोस्रो पत्रस एक अध्याय 20 र 21 पदलाई पढ्नुहोस्। Second Peter chapter 1 verses 20 and 21। दोस्रो पत्रस एक अध्यायको 20 र 21 पद पढ्नुभयो, ल पढ्नुहोस्।
र पहिले यो जान, पवित्र शास्त्रको कुनै पनि भविष्यवाणी आफ्नो निजी व्याख्याबाट भएको होइन, किनकि कुनै पनि समयमा भविष्यवाणी मानिसको इच्छाद्वारा आएन, तर परमेश्वरका पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले।
होइन, आएन, कस्तो मान्छेले भन्छ, परमेश्वरका पवित्र जनले, अपवित्र होइन, पवित्र जनले, पवित्र आत्माको प्रेरणाद्वारा पाएर बोले। पवित्र आत्माले के के भन्दै जानुभयो त्यो बोल्दै बोल्दै जानुभयो अनि लेख्दै गए। जस्तो हामी स्कुलमा पढ्दाखेरि पहिला डिक्टेसन भन्थ्यो नि, सरले भन्दै जानुहुन्थ्यो, हामी लेख्दै जानु पर्थ्यो। त्यस्तै प्रकारले पावलले भन्दै जानुभयो, टर्टियसले लेख्दै गए। अब अरू को कोले यसरी लेख्नमा सहायता गर्थे, उनीहरूले सुन्दै लेख्नु पर्थ्यो। हाम्रो दार्जिलिङमा एकजना दाजु हुनुहुन्थ्यो, एमबी रसाइली, एकदम भुइँफुट्टा झाँक्री तिनी, तर परमेश्वरले उसलाई बचायो। तिनी बाँचेपछि अर्को एउटालाई पनि प्रभुमा लिएर आयो। तिनले चाहिँ एउटा यस्तो मजाको कुरा छ, टिकाको दिनमा, भाइ टिकाको दिनमा उसले प्रभुलाई पाएर एउटा बहिनीको घरमा भिजिट गर्नु गएको। त्यो बहिनीको नाम नि टिका नै। फेरि त्यही टिकाको दिनमा त्यो एउटा वन झाँक्री पनि त्यहाँ आइपुगेको रहेछ, वन झाँक्री है। त्यहाँदेखि उसलाई वचन सुनाउँदै जाँदा त त्यो मान्छेले पनि प्रभुलाई ग्रहण गर्यो। तिनलाई शैतानले 3 दिनसम्म जङ्गलमा लगेर शिक्षा दिएको रहेछ। एकदम त्यहाँनिर त उता 42 वर्षसम्म उसको नाम चाहिँ गोरख छेत्री, गोरखबहादुर छेत्री हो। यता चाहिँ भुइँफुटा झाँक्री चाहिँ एमबी रसाइली भयो। टिका भन्ने चाहिँ एउटा बहिनी हो जो हस्पिटलमा बिमार हुँदाखेरि प्रभुलाई पाएको, उसको घर चाहिँ खोलिएको, त्यहाँ ठिक्कै भिजिटमा जाँदाखेरि त त्यो मान्छेलाई भेटेपछि प्रभुलाई पायो है। अनि आज त्यो एमबी रसाइली दाजु चाहिँ हामीसँग 32 वर्ष बसेर प्रभुको सेवा गरेर प्रभु घरमा जानुभयो। त्यो गायस भन्ने दाजु अहिले गोरखनाथ भन्छ, ऊ चाहिँ अहिले हाम्रो मण्डलीमा हुनुहुन्छ, उनी हाम्रो सहकर्मी हो। प्रभुले त्यस्तो मान्छेलाई बचाएको छ है। त्यो दाजु बिचरा लेख्नु जान्दैन थियो एमबी रसाइली दाजुले, उहाँले कता कता भिजिटमा जाँदा चिठी लेखी माग्थ्यो, अनि चिठी लेखिदिन्थ्यो अर्कोले। अनि यति जानेको रहेछ, धेरै अगाडि सिकेको रहेछ, पछाडि चाहिँ एमबी भनेर चाहिँ ठुलो अक्षरमा लेख्थ्यो, एमबी भनेर उसले सिग्नेचर गर्थ्यो। अनि मलाई कसको याद आउँथ्यो भने नि पावलले पनि यसरी गर्थ्यो भन्ने मलाई याद आउँथ्यो क्या। किन भनेछ नि, मेरो हरेक पत्रमा के हुन्छ, यो चिन्ह हुन्छ अरे, आफ्नै नाम लेख्छु भन्छ नि, त्यस्तै प्रकारले। उसले लेख्नु जान्दैन थियो, पढ्नु चाहिँ कति कुनै पढ्ने, लेख्नु चाहिँ त्यति नै एमबी चाहिँ लेख्थ्यो उसले त्यति नै है। त यहाँनिर हामी देख्छौँ प्रभु वचनबाट यो कस्तो राम्रो रहेछ। यसकारण यो चिठीहरू पढ्नु भन्छ। यसकारण हामीले दिनुहुँ परेको चाहिँ किन प्रभुको दासले पावलले तिमोथीलाई भन्छ, जबसम्म म आउँदिनँ तिमीले पढिरहनु है भन्छ। आउनुहोस् त, हामीले कन्भोकेसनमा पढ्यौँ नि कतिचोटि होइन, तर अब यति काफी छैन। तर हामीलाई भन्छ जबसम्म प्रभु आउँदैन अरे हामीले पढि नै रहनुपर्छ। र आज पनि हामी पढ्न आएको यहाँनिर। आउनुहोस् त, बिहान पनि तपाईँ उठेर पढ्नुभयो होला, मैले पनि पढेँ, राति पनि पढेँ, बिहान पनि उठेर पढेँ। प्रभु कुन वचन दिनुपर्ने यहाँनिर भनिकन अनि प्रभुले यही नै अगुवाई गर्नुभयो। अनि यो कुरा हामी यसरी पढिरहेका छौँ। आउनुहोस् त, तिमोथी किताबमा हामीलाई पढ्नु भन्दैछ। पहिलो तिमोथी किताब 4 अध्याय 13 पदलाई पढ्नुहोस्। पहिलो तिमोथी 4 अध्यायको 13 पद पढ्नुभयो।
म नआउन्जेल पढ्नमा, अर्ती दिनमा, शिक्षा दिनमा ध्यान देऊ।
म नआउन्जेल पढ्नमा, अर्ती दिनमा, शिक्षा दिनमा। हेर्नुहोस् त, नआउन्जेल प्रभुको दास पावल नआइन्जेल, अब अहिले चाहिँ के प्रभु नआउन्जेल पढ्नमा कोसिस गरिरहनुपर्छ। तपाईँले कति कोसिस गरेर त्यो वृद्ध दिदीहरू हुनुहुन्छ, वृद्ध दाजुहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, र पनि कोसिस गरिरहनु भएको छ। मैले त यस्तो देखेको छु कि प्रभुलाई पाएपछि त नि त्यो गेल भन्ने कमानमा थियो त्यहाँनिर प्रभुको सेवामा। अब त्यति बेला कहाँ हुनुहुन्थ्यो त तपाईँहरू अघि? मैले 1972 पाएर 73 प्रभु सेवा निस्केको, 74-75 सालमा म त्यहाँनिर गेल भन्ने ठाउँमा थिएँ। उनीहरूले प्रभुलाई पाए, सबै कमानमा काम गर्नेहरू, तर उनीहरू यति इच्छुक भए कि बाइबल पढ्नुको लागि उनीहरू त बुढेसकालमा पढ्नु पो सिके त। त्यो प्रौढ शिक्षाको एकदमै अभियान थियो। अनि त्यो वृद्ध वृद्धहरूलाई उनीहरूले पढाइदिन्थ्यो साउ अक्षर। अनि कमानमा काम गर्यो, बेलुका आयो, फुर्सद निकालेर फेरि गएर पढ्नु थाल्यो। उनीहरूले साउ अक्षर पढ्दै पढ्दै जाँदा पढे त पछि त एकदम पढेर त सिस्टर ग्यादरिङ चलाउने भयो। अहिले पनि छ कतिजना उनीहरू, बुझ्नुहुँदैछ, कतिजना गइसके। यसकारण जब हामी प्रभु वचन सुन्छौँ नि, बाइबल पढ्छौँ नि, हामीलाई पढ्ने इच्छा पो हुन्छ त है।
म पनि निकालेर पढ्छु भन्ने कुरा तपाईँहरूले कोसिस गरिरहनु भएको छ, कति राम्रो कुरा। यसकारण बाइबलले कुरालाई सिकाउँछ, पढ्नुलाई सिकाउँछ। यसकारण हामी प्रभुलाई धन्यवाद दियौँ। अब आउँ यहाँनिर थिस्सलोनिका भन्ने चाहिँ अहिले पनि ठाउँ छ नि, फेरि यो कथा कहानी होइन नि, फेरि अरे हो थिस्सलोनिका भन्ने ठाउँ थियो अरे भन्ने होइन। अहिले पनि तपाईँ ग्रिस देशमा जानुभयो भने मेसेडोनिया, अनि अहिले चाहिँ त्यसलाई थिस्सलोनिका भन्दैन, त्यसलाई चाहिँ सलोनिका भन्छ। अहिले पनि त्यो ठाउँ छ, अहिले पनि ठाउँ छ। अनि त्यो ठाउँमा काम भएको है। त्यो काम हुँदाखेरि त्यहाँको मान्छेहरू त नि तपाईँ र म जस्तै मान्छे पो रहेछ त। कस्तो मान्छे भन्दा जिउँदो परमेश्वरको सेवा गर्दैन थियो अरे। तिनीहरूले पनि तपाईँ र मैले जस्तै मूर्तिलाई पूजा गर्थे अरे। आउनुहोस् त त्यहाँनिर पहिला थिस्सलोनिकी किताब 1 अध्याय, पहिला थिस्सलोनिकी किताब 1 अध्यायको 9 पदलाई पढ्नुहोस्। पहिला थिस्सलोनिकी किताब 1 अध्यायको 9 पद, First Thessalonians chapter 1 verse 9 पढ्नुहोस् त्यहाँनिर।
किनकि हामी तिमीहरूकहाँ कस्तो प्रकारले प्रवेश गर्यौं अनि जीवित र सत्य परमेश्वरको सेवा
प्रवेश गऱ्यौँ। जीवित र सत्य परमेश्वर सेवा गर्नको निम्ति,
गर्नका निम्ति र स्वर्गबाट आउनुहुने उहाँका पुत्रको बाटो हेर्नका निम्ति कसरी तिमीहरू मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यौ।
हेर्नका निम्ति कसरी तिमीहरू कहाँबाट फर्क्यो अरे? मूर्तिबाट कहाँ फर्क्यो अरे?
परमेश्वर।
परमेश्वर कहाँ फर्क्यो। बुझ्नुहुन्छ? त्यसको माने त्यो थिस्सलोनिकाका मानिसहरू तपाईँ र म जस्तै मूर्ति पूजा गर्थे। अब हामी पनि त्यही ब्याकग्राउन्डबाट आएको हो, पृष्ठभूमिबाट। हामीले के केलाई पुज्थ्यौँ अघि, कस्तो कस्तो पूजा गर्थ्यौँ हामीले अघि, या परमेश्वर वचनले बताउँछ ती पृथ्वी तलमा जो मान्छेले बनाएका मूर्तिहरू कस्ता हुन्, यहाँनिर बाइबलले स्पष्टसँग बताउँछ। आउनुहोस् तयारी यस्तै मान्छेहरू रहेछन् यिनीहरू। भजन सङ्ग्रह किताबमा 100 अध्याय 115 अध्यायमा हामी त्यो कुरालाई पाउँछौँ। मूर्ति भनेको क्या हो त? मूर्ति भनेको के रहेछ? यहाँ यस्तै हामी थियौँ, यस्तै उनीहरूले पनि पुज्ने गर्थे, तर यहाँनिर हामी देख्छौँ परमेश्वरको कृपा भयो अनि उनीहरू यसरी त्यो बाटो फर्केर आएको रहेछ। 115 अध्याय, 115 अध्यायको हामी पढ्छौँ तयारीकन 115 अध्यायको 3 र 4 पदलाई पढ्नु।
तर हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ,
हाम्रो परमेश्वर हुनुहुन्छ,
उहाँलाई जे इच्छा लाग्यो त्यही उहाँले गर्नुभएको छ।
जो
तिनीहरूका मूर्तिहरू त चाँदी र सुन अर्थात् मानिसका हातका काम मात्र हुन्।
ज्यू ज्यू पढ्दै जानुहोस्।
तिनीहरूका मुख छन् तर ती बोल्दैनन्, तिनीहरूका आँखा छन् तर तिनीहरू देख्दैनन्, तिनीहरूका कान छन् तर तिनले सुन्दैनन्, तिनीहरूका नाक छन् तर तिनीहरूले सुँघ्दैनन्, तिनीहरूका हात छन् तर तिनीहरूले समात्दैनन्, तिनीहरूका पाउ छन् तर ती हिँड्दैनन्, न त तिनीहरू आफ्ना गलाबाट बोल्दछन्।
बोल्दैनन्, त्यहाँदेखि देख्दैनन्, जो त्यहाँदेखि दिने, त्यहाँदेखि त्यहाँदेखि समात्दैनन्, त्यहाँदेखि जो हेर्दैनन्, त्यहाँदेखि 8 पद
जसले तिनीहरूलाई बनाउँछन् ती पनि तिनीहरू जस्तै हुन्, तिनीहरूमाथि भरोसा गर्नेहरू सबै पनि तिनीहरू जस्तै हुन्।
बनाउँछन्। अब हेर्नुहोस् त, हाम्रो अवस्था यस्तो थियो, बुझ्नुहोस्। हामीले कस्तो सुन चाँदी फलामको माटोको पित्तलको बनाएर पुज्थ्यौँ नि है। तर के गर्नु, अब आँखा चाहिँ देख्दैन, नाक चाहिँ सुन्दैन। हामीले फुल त चढाउँछ नि, धुप त चढाउँछ नि है। अब त्यो चढाउँदा पनि कसरी चढाउँछ? अर्काको बारीको राम्रो फुलेको फुल पो टिपेर लगेर चढाउँछ त, त्यो पनि पर्मिसन नमागिकन चोरेर लगेर। अब त्यो देख्ने हो त भन्ने त्यो तैँले अघि चोरेर ल्याएको फुल यहाँ मलाई चढाउँछस् भन्ने, अब त्यो छैन, बुझ्नु त हो यस्तो। यसकारण बाइबल यतिसम्म भन्छ, त्यो जसले मूर्तिलाई पुज्छ अरे तिनीहरूको बुद्धि हुँदैन अरे। आउनुहोस् त, बुद्धि हुँदैन, बुद्धि थिएन हाम्रो एकदमै। आउनुहोस् त, यशैया किताबमा हामी यो कुरालाई पाउँछौँ। हामी यस्तो खालको मान्छेहरू थियौँ है प्रिय। ती थिस्सलोनिका भन्ने ठाउँको, अहिले चाहिँ सलोनिका भन्छ, त्यो ठाउँको मान्छेहरू तपाईँ र म जस्तै पो रहेछन्। पढिदिनुहोस् तरिका 45 अध्यायको 20 पदलाई पढ्नुहोस्। 45 अध्यायको 20 पद, 45 अध्याय, यशैया 45को 20 पद, यशैयाको किताब 45 अध्यायको 20 पद।
हे जाति जातिबाट उम्केकाहरू हो, भेला भएर आओ, एकसाथ नजिक आओ, जसले आफ्नो खोपिएको मूर्तिको काठ खडा गर्दछन् र बचाउन नसक्ने देवतालाई प्रार्थना गर्दछन्, तिनीहरूसँग केही ज्ञान छैन।
उम्किएकाहरू नजिक हो, केही ज्ञान याद गर्नु, बचाउन नसक्ने कि जसले खोपिएको मूर्तिको काठ खडा गर्छन्, बचाउन नसक्ने देवतालाई प्रार्थना गर्छन्, तिनीहरूमा केही ज्ञान छैन अथवा बुद्धि छैन भन्दैछ। बुद्धि नभएको हामी यस्तो खालको थियो। बुद्धि भए त हामीले यसो गर्ने थिएनौँ। किन बुद्धि छैन अरे? आउनुहोस् त तयारीकन। यहाँनिर मानिसले के गर्छन् अरे, कसरी बनाउँछन् अरे, यो कुरा बताउँछ यहाँनिर। यहाँनिर 44 अध्यायमा मूर्तिहरू कसरी बनाउँछन् अरे मानिसले, यहाँनिर 44 अध्यायको 14देखि तलसम्म हामी पढ्छौँ। म पढिदिन्छु यहाँनिर बुझ्नलाई। 14 अध्यायको 44 अध्यायको 14, मानिसहरूले आफ्नो निम्ति देवदारका रुख ढाल्छ अनि सरू र फलाटको रुख लिन्छ, त्यो त्यसको वनका रुखहरूको बिचमा आफ्नो निम्ति बलियो पार्छ। मानिसले एउटा सालको रुख रोप्छ, वर्षले त्यसलाई बढाउँछ, तब त्यो मानिसको निम्ति बाल्नलाई काममा आउँछ, किनकि मानिसले त्यसैबाट केही भाग लिएर आगो ताप्छ अनि त्यसले आगो सल्काउँछ र रोटी पोल्छ, त्यसको एउटा देवता पनि बनाउँछ र त्यसलाई दण्डवत गर्छ। मानिसले त्यसबाट एउटा खोपिएको मूर्ति बनाउँछ, त्यसको सामु लम्पासार पर्छ। मानिसले त्यसको आधा भाग आगोमा जलाउँछ, त्यसको अर्को भागबाट त्यसले मासु खान्छ, त्यसले मासु पोल्छ र तृप्त हुन्छ। उसले आगो ताप्छ र भन्छ, आहा मलाई न्यानो भयो, मैले आगो देखेँ। अनि त्यसको बाँकी भागबाट मानिसले एउटा देवता आफ्नो खोपिएको मूर्ति बनाउँछ, त्यो त्यसको सामु लम्पसार पर्छ, त्यसलाई दण्डवत गर्छ अनि त्यसलाई प्रार्थना चढाएर भन्छ, मलाई छुटकारा देऊ किनकि तिमी मेरो देवता हो। लु कस्तो अचम्मको कुरा। एक भागले आगो पनि ताप्यो, अर्को के मासु पकाएर खायो, तर अब अर्को भागले चाहिँ के बनाएको छ, एउटा मूर्ति बनाएको छ, त्यसमा लम्पसार परेर मलाई बचाऊ भन्छ अरे। अनि के हामी मूर्ख होइन त? हामी यस्तो खालको मूर्ख मान्छेहरू थियौँ। ती ठाउँका मानिसहरू पनि यस्तै मूर्ख मान्छेहरू थिए। तर परमेश्वरको दया भयो, प्रभुको दास पावल, तिमोथी, सिलास त्यस ठाउँमा सुसमाचार प्रचार गर्न गए। प्रचार गर्न जाँदाखेरि त्यहाँनिर उनीहरूको जीवनमा काम भयो। अहिले हामी त्यो कुरा हेर्छौँ। अब बाइबलले दुईटा मूर्तिको कुरा गर्छ। एउटा मूर्ति चाहिँ देखि एकदम थपना राखेको छ, एकदम त्यसलाई धुप धुवार गर्छ एकदमै। तर अर्को मूर्तिको कुरा गर्छ बाइबलले, त्यो चाहिँ हाम्रो हृदयभित्र पो हुन्छ अरे मूर्ति त, त्यो त कि त बाहिर हगि, तर अब हाम्रो भित्र पनि मूर्ति हुन्छ भनेर भन्छ बाइबलले। एजेकेलको किताबमा आउनुहोस् तयारीकन, एजेकेलको किताबमा, एजेकेल किताब यो चाहिँ भयङ्कर मूर्ति हो। यहाँ पढिदिनुहोस् तयारीकन। एजेकेलको किताब 14 अध्यायमा आउनुहोस् तयारीकन, बुझ्ने कोसिस गर्नुहोस् है। दुईटा मूर्तिहरूको कुरा गर्छ अब बाइबलले। त्यो चाहिँ एउटा चाहिँ हातले बनाएको रहेछ, अर्को चाहिँ त्यो मूर्ति त हातले बनाउनु पर्दैन रहेछ, मनभित्र पो हुँदो रहेछ मूर्ति त। आउनुहोस् तयारीकन एजेकेल किताब 14 अध्याय, एजेकेल किताब 14 अध्याय यहाँनिर हामी पढ्छौँ तयारीकन। 14 अध्यायको 1, 2, 3 पदलाई पढ्नुहोस् त तयारीकन।
तब इजरायलका बुढा प्रधानहरूमध्ये कतिजना म कहाँ आए र मेरो सामु बसे।
जो
अनि परमप्रभुको यसो भन्ने वचन म कहाँ आयो, हे मानिसको छोरा, यी मानिसहरूले आफ्नो हृदयमा आफ्ना मूर्तिहरू बसालेका छन्
यी मानिसहरूले आफ्नो हृदयमा मूर्ति बसालेका छन्।
र आफ्नो अधर्मको ठेस लाग्ने कुरा आफ्नो सन्मुखमा राखेका छन्।
त्यहाँदेखि
तब के तिनीहरूले कुनै रीतिले मबाट सोधखोज गर्न पाउलान् र? यसकारण तिनीहरूसँग बोल र तिनीहरूलाई भन, प्रभु यहोवा यसो भन्नुहुन्छ, इजरायलको घरानाको हरेक मानिस जसले आफ्नो हृदयमा आफ्ना मूर्तिहरू बसाल्छ,
जो जसले आफ्नो हृदयमा मूर्ति बसाल्छ,
आफ्नो अधर्मको ठेस लाग्ने कुरा आफ्नो सन्मुखमा राख्छ र भविष्यवक्ताहरूकहाँ आउँछ, त्यसलाई म परमप्रभुले त्यसका असङ्ख्य मूर्तिहरू अनुसार जवाब दिनेछु।
अधर्मको ठेस लाग्ने कुरा सन्मुख राख्छ, त्यहाँदेखि आमामा हृदयमा त कस्तो मूर्ति अरे, असङ्ख्य त्यो गन्नै नसक्ने मूर्तिहरूको अनुसार म जवाब दिनेछु। त्यहाँदेखि
इजरायलको घरानालाई म तिनीहरूकै हृदयमा पक्रु भनेर, किनकि तिनीहरू सबै आफ्ना मूर्तिहरूद्वारा पराई भएर मबाट हटेका छन्।
त्यहाँदेखि
यसकारण इजरायलको घरानालाई भन, प्रभु यहोवा यसो भन्नुहुन्छ, पश्चाताप गर र आफ्ना मूर्तिहरूबाट आफूलाई फर्काओ अनि आफ्ना सबै घृणित वस्तुहरूबाट आफ्ना अनुहारहरू फर्काओ।
त्यहाँदेखि बास कुरा चाहिँ यो हृदयभित्र हुने मूर्ति। अनि यो चाहिँ यो मूर्तिको विषयमा बाइबलले प्रभु येशू मसीहको द्वारा यो कुरा स्पष्ट गरेको छ। मर्कुस किताबमा आउनुहोस् त, जब प्रभु येशू मसीह पृथ्वी तलमा आउनुभयो, यो मूर्तिको विषयमा कुरा गर्नुहुन्छ उहाँले, त्यो हातले बनाएको मूर्तिको विषयमा होइन है, तर यो हृदयमा पाइने असङ्ख्य यो मूर्तिहरू, त्यो अधर्मको मूर्तिहरू जसले चाहिँ हामीलाई परमेश्वरदेखि पराई टाढो बनाउँछ अरे, सत्य परमेश्वरदेखि। यो मूर्तिले भरेको हृदय हुन्छ। यहाँनिर मर्कुस किताब 7 अध्याय, मर्कुस किताब 7 अध्याय, मर्कुस किताब 7 अध्याय, मर्कुस किताब 7 अध्याय हामी यहाँनिर पढ्छौँ। मर्कुस किताब 7 अध्याय, मर्कुस किताब 7 अध्याय हामी यो कुरालाई पढ्छौँ। मर्कुस किताब 7 अध्यायको यहाँनिर पढौँ त 7 अध्यायको 7 अध्यायको 19 र 20 पद। अच्छा, 20 पदलाई पढौँ एकचोटि।
अनि
अनि उहाँले भन्नुभयो,
प्रभु येशू मसीहले भन्नुभयो,
मानिसबाट जे बाहिर निस्कँदछ
मान्छेबाट जे बाहिर निस्कन्छ
त्यसैले मानिसलाई अशुद्ध पार्दछ,
त्यसैले मानिसलाई अशुद्ध पार्छ। त्यहाँदेखि
किनभने भित्रबाट नै अर्थात्
भित्रबाट नै अर्थात् मान्छेको मनबाट
मानिसको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्।
खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछ।
यी सबै खराब कुराहरू भित्रबाट नै निस्कँदछन् र मानिसलाई अशुद्ध पार्दछन्।
त्यहाँदेखि निस्कँदछन्। यो त मूर्ति पो रहेछ। 13 किसिमको मूर्ति हाम्रो हृदयभित्र। अघि त देखि एउटा काठको या सुनको या चाँदीको या त फलामको कि माटोको, बुझ्नुभएको छ? तर जसको के छ, आँखा छ देख्दैन, कान छ सुन्दैन, हात छ समात्दैन, खुट्टा छ हिँड्दैन, मुख छ बोल्दैन, नाक छ सुन्दैन, बुझ्नु छ? एकदम कान छ सुन्दैन प्रार्थना गरेको। त्यो चाहिँ मूर्ति मात्रै भयो, हस्तकला मात्रै भयो। तर यहाँ पो रहेछ त यो मूर्तिहरू त, यो मूर्तिले पो हामीलाई अशुद्ध पारेर परमेश्वरदेखि टाढो। यसकारण यो मूर्ति आज तपाईँ र मेरो जीवनमा छ भने हामी जिउँदो परमेश्वरको सेवा गर्न सक्दैनौँ अनि प्रभु येशू मसीहको आगमनको बाटो हेर्न सक्दैनौँ। यो कुरालाई प्रभु वचनले स्पष्ट गराउँछ। र प्रभुको कस्तो दया भयो, कृपा भयो है। प्रभुले हामीलाई यो कुरालाई देखाउनु भयो। अब हामी पहिला मूर्ति पुज्थ्यौँ, तर अब यस्तो मूर्तिहरू पनि हाम्रो हृदयबाट हामीले निकालेका छौँ, होइन र? प्रभुले हाम्रो हृदयलाई सफा गरिदिएको छ। यो कति कुरा। र अझै पनि हामीलाई भन्छ, हे केटाकेटी हो, मूर्ति पूजादेखि भाग पो भन्छ त। आउनुहोस् त एकछिन यहाँनिर हामी त्यो कुरालाई कोरिन्थी किताबमा त्यो हातले बनाएको मूर्तिको नजिकमा जाँदा त्यसले हामीलाई केही पनि गर्दैन, त्योबाट हामीलाई भाग्नु पनि पर्दैन। तर हामीलाई अर्को मूर्तिदेखि चाहिँ भाग्नु भनेर हामीलाई यहाँनिर सल्लाह दिन्छ। कुरा त्यसो पो छ त। परमेश्वर वचनले यो कुरा परमेश्वर वचनमा आएको छ। यहाँनिर पहिलो कोरिन्थी 10 अध्यायको, पहिलो कोरिन्थी 10 अध्यायको 14 पदलाई पढ्नुहोस्। पहिलो कोरिन्थी 10 अध्यायको 14 पद,
किनकि हामी तिमीहरूसम्म
पहिला कोरिन्थी 10 अध्यायको 14 र 15 पद।
यसकारण मेरा प्रियहरू हो, मूर्ति पूजादेखि भाग।
यसकारण मेरा प्रियहरू, मूर्ति पूजादेखि भाग। 15 पद।
बुद्धिमान मानिससँग बोले झैँ म बोल्दछु, म जे भन्दछु त्यस कुरालाई जाँच।
फ्ली फ्रम आइडोलेट्री, तिमी मूर्ति पूजादेखि भाग है भनेको।
त्यसको माने कस्तो? त्यो हृदयको मूर्ति पूजा। अर्को कहाँ भन्छ? आउनुहोस् त दाइदिन, यहाँनिर जवानहरूलाई भन्छ, अर्को प्रकारले भन्छ। दोस्रो तिमोथी 2 अध्याय, दोस्रो तिमोथी 2 अध्याय, दोस्रो तिमोथी 2 अध्याय। अब त्यहाँ भाग्नुपर्ने अरे, केबाट भाग्नु भन्दैछ? यस्तो कुरा पनि छ त यहाँनिर। दोस्रो तिमोथी 2 अध्याय 2 को हामीले पढ्दैछौँ। यहाँनिर भन्छ 2 अध्यायको 22 पदमा, दोस्रो तिमोथी 2 अध्याय, दोस्रो तिमोथी 2 अध्याय तपाईँले पढ्नुहोस् त्यहाँदेखि यहाँ 2 अध्यायको 22 पदमा,
अनि जवानीका अभिलाषाहरूदेखि भाग,
जवानीको अभिलाषादेखि भाग,
तर शुद्ध हृदयबाट प्रभुलाई पुकार्नेहरूको साथमा धार्मिकता, विश्वास, प्रेम, शान्तिको पछि लाग।
शुद्ध हृदयबाट यहाँ भन्दैछ 2 अध्यायको 22 पद अङ्ग्रेजीमा पढ त बाबु, कसले पढ्दो रहेछ अघि राम्रो पढ। पहिला तिमोथी 2 अध्यायको 22 पद।
Flee also youthful lust,
Flee from youthful lust,
but follow righteousness, faith, charity, peace with them that call on the Lord out of a pure heart.
follow righteousness, charity, peace. कस्तो राम्रो, एकदम भाग्नु अरे जवानीको अभिलाषादेखि। जहाँ यहाँनिर हामी देख्छौँ प्रभु वचनबाट। यसकारण यहाँनिर प्रभु वचनले के भन्दैछ भन्दाखेरि, हे केटाकेटी हो भन्छ। फेरि आउनुहोस् त हेरिकन, जवानहरूलाई भन्यो, केटाकेटीले भन्छ, मूर्तिदेखि तिमीहरू अलग बस है भन्छ। पहिला यूहन्नाको पत्री, पहिला यूहन्नाको पत्री। यसकारण यो पाप रूपी मूर्तिदेखि भाग्नु, अलग रहनु भनेर सल्लाह दिन्छ यहाँनिर। पहिला यूहन्नाको पत्री 5 अध्यायको 21 पद, पहिला यूहन्नाको 5 अध्यायको 21 पद।
हे साना नानीहरू हो, आफूलाई मूर्तिहरूबाट जोगाइराख।
हे साना नानीहरू, आफूलाई मूर्तिदेखि के गर? बचाइराख। जवानालाई व्यभिचारको पापदेखि भाग्नु भनेको त्यसको माने युसफलाई जसरी भाग्यो त्यसरी भाग्नु भनेको कुरा हो। बुझ्नुहुँदैछ कुरा? यसकारण यो मूर्ति पूजा के रहेछ? यो पाप रहेछ है। त्यो परमेश्वरले नबनाउनु भनेको थियो, मान्छेले बनाएर पुज्यो, त्यो नि पाप भयो। अब झन् हृदयभरि यो प्रकारको अधर्म, दुष्टता, छल, कपट, घमण्ड, मूर्खता लाई हामीले लिएर राख्यौँ भने त त्यो त हामी त परमेश्वरको सम्बन्ध छैन नि मूर्तिसँग। आउनुहोस् त हेरिकन। यसकारण यो थिस्सलोनिकाका मानिसहरूको अवस्था यस्तो रहेछ र यस्तोहरूलाई प्रभुको दासले सुसमाचार पुर्याउनु पुगेको रहेछ। यो कुराबाट हामी यो कुरालाई थाहा पाउँछौँ। आउनुहोस् त दोस्रो कोरिन्थी किताब 6 अध्यायमा भन्दैछ मूर्तिसित परमेश्वरको के सम्बन्ध भन्दैछ। यो छैन के सम्बन्ध यिनीहरू। त्यसको माने त्यहाँका मानिसहरू जिउँदो परमेश्वरदेखि रहित, उनीहरू टाढा रहेछन्। पहिला कोरिन्थी दोस्रो कोरिन्थी 6 अध्याय, 6 अध्यायको 16 पद पढ्नुहोस्।
परमेश्वरको मन्दिरको मूर्तिहरूसँग के सम्बन्ध?
के सम्बन्ध?
किनभने तिमीहरू जीवित परमेश्वरको मन्दिर हौ।
मन्दिर हो
जसरी परमेश्वरले भन्नुभएको छ, म उनीहरूको बीचमा बस्नेछु र उनीहरूका बीचमा हिँड्नेछु, अनि म उनीहरूका परमेश्वर हुनेछु र उनीहरू मेरा जनहरू हुनेछन्।
भन्नुभएको छ, बस्नेछु, हिँड्नेछु, त्यहाँदेखि
यसकारण तिनीहरूका बीचबाट निस्केर जाओ, आओ र अलग हौ, प्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछोऊ र म तिमीहरूलाई ग्रहण गर्नेछु, अनि म तिमीहरूका पिता हुनेछु,
जाओ आओ, त्यहाँदेखि नछो, त्यहाँदेखि पिता हुनेछु,
तिमीहरू मेरा छोराहरू र छोरीहरू हुनेछौ, सर्वशक्तिमान प्रभु भन्नुहुन्छ।
यस्तो मूर्तिदेखि चाहिँ एकदम भनेछ तिमीहरू एकदम तिनीहरूको बिचबाट निस्केर आऊ भनेछ, एकदम अलग बस, अशुद्ध कुरालाई नछो, म तिमीहरूलाई ग्रहण गर्नेछु, तिमीहरूको पिता, तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान भन्नुहुन्छ। यसकारण आज पनि कोही हुनुहुन्छ यस्तो मूर्ति आफ्नो हृदयमा राखिराख्नु भएको छ भने परमेश्वरले थिस्सलोनिकाका विश्वास त्यहाँनिर मानिसहरूलाई प्रभुको दास गइकन सम्झाउनु भयो। अनि त्यो सम्झाउँदा गरी 21 दिन लागेको थियो। आउनुहोस् त हेरिकन यहाँ प्रेरित कर्म 17 अध्यायमा चाहिँ कसरी थिस्सलोनिका भन्ने ठाउँमा प्रभुको दासहरू पुगेर त्यहाँनिर सुसमाचार सुनाएको रहेछ।
त्यो कुरा अब हामी यहाँनिर इतिहास पाउँछौँ। यो एक्ट्स अफ अपोस्टल चाहिँ हिस्ट्री हो, चर्च हिस्ट्री हो। यस कारण यस मण्डलीको पनि हिस्ट्री लेखेर राख्नुहोला। यो चर्च हिस्ट्री यहाँनिर को पहिला आए, को पहिला बाँच्यो, कोहरूदेखि सुरु भयो, अनि कसरी काम हुँदै गयो, को आइकन लर्ड्स टेबल सुरु गरिदियो, त्यो कुराहरूलाई लेखेर राख्नु। अनि के के भयो लेखिराख्नु। हाम्रो पुराना पछि भविष्यमा आउनेहरूलाई थाहा हुनुपर्छ त्यो कुरा, हगि कसले हामीलाई दियो यो बिर्सिनु हुँदैन। ब्रदर विलियम फ्लेमिङलाई, विलियम फ्लेमिङ बिर्सिनु हुँदैन। हामी पनि थियौँ त्यो दिन आउँदाखेरि, उसको जान दुईजना आएर हामीले यो ट्रस्टी बनाएर हामी दिएको। ट्रस्टीमा हामीलाई राख्यौँ ठिकै छ, राखेनौँ भने केही छैन, तर हामीले पुरा ट्रस्ट गरेर यहाँलाई यो सेवा गरेर हामी जिम्मा लाउँदैछौँ। कति ठुलो कुरा। यसको विषयमा मैले धेरै ठाउँमा कुरा गरेँ। कति ठुलो उनीहरूले अनुग्रह गरेको छ हामीहरूलाई। त्यो कुरालाई बिर्सिनु हुँदैन, त्यो लेखेर राख्नु तपाईँहरूले त्यो। यस कारण थिस्सलोनिकीमा कसरी काम भयो यो लेखेर राखिदिएको छ। आउनुहोस् त प्रेरित कर्मको किताब 16 अध्याय 17 अध्यायमा। मैले यस प्रकारले समय लिएको है अलिकति, हाम्रो यो अध्ययन हो, अब एकछिनमा तुरिहाल्छु, यो लामो कुरा छैन यो कुरा यहाँनिर, तर यसको बुझ्नु पऱ्यो नि त कुराहरू। अनि बुझिराख्यो भने चाहिँ हाम्रो छोराछोरी बुझ्छ, बुझ्नुहुन्छ पछि, नत्र भने हाम्रो छोराछोरी त्यस्तै हुन्छ। यो 1850मा सुरु भएको रे, 1950 सालसम्म ठिकै थियो, 2018सम्म छैन मान्छेहरू। यति दामी बनायो उनीहरूले, कति खर्च गरेको छ, तर एउटै छोरा पनि एउटै छोरी पनि प्रभुको घर रुँगेर प्रभुको सेवालाई अघि बढाउने भएन। कति पनि टाइम लागेन यस्तो दामी चिजलाई छोडेर जानु उनीहरूलाई। हाम्रो पनि ठेगान हुँदैन, हाम्रो नानीले पनि यो अहिले कुरा बुझेन भनेपछि पछि यो हामी यो त्यो हाम्रो त्यो हुन्छ, के कोही हुँदैन यहाँ, यो कोही हुँदैन यहाँ। त्यस कारण अहिलेदेखि चर्च हिस्ट्री थाहा हुनुपर्छ, लेखेर राख्नुपर्छ, ताकि उनीहरूले पनि एक प्रेरणा पाउन्, अरे हाम्रो बाजे बोजूले यस्तो गरेको, हामी एकदम गर्छौँ, यो कामलाई अघि बढाउँछौँ भन्ने चाहिँ हाम्रो हृदयमा, हाम्रो छोराछोरीको हृदयमा एकदम इच्छा हुनुपर्छ। अनि यहाँनिर यो चर्च हिस्ट्री लेखेर राखिदिएको छ। यहाँ थिस्सलोनिकीको काम कसरी भएछ आउनुहोस्। आज ज्यादा छैन, यति कुरा गर्दा पनि हामीलाई काफी छ। अनि फेरि अरू कुराहरू के के छ हामी पछि हेर्दै जान्छौँ। आज चाहिँ एउटा ब्याकग्राउन्ड मात्रै हेऱ्यौँ, चिठी किन लेखेछ, किन चिठी पाउनु पर्दो रहेछ, के कारण रहेछ त्यहाँ लेखेको, त्यहाँ त गडबडी रहेछ नि त अन्त, अतालिएको रहेछ, प्रभु आउँछ भनेर त काम गरेर छोडेर त काम नगरेर खाने मान्छेहरू थुप्रेको रहेछ त्यहाँ। कतिजना त प्रभुको दासले जो शिक्षा दिएको त्यसको शिक्षाको विपरीत पो चल्ने मान्छेहरू रहेछ, चिनिराख्नु त्यस्तो मान्छेलाई भन्छ प्रभु दासले, बुझ्नुहोस्। अनि कसरी चाहिँ उनीहरू कस्तोबाट उनीहरू आएको रहेछ यो कुरा अब हामी बताइरहेको छौँ कुरा। अनि जो एकदम कठिनाइमा भएर प्रभुलाई पाएको हुन्छ नि, तिनीहरू चाहिँ बलियो विश्वासी हुन्छ, याद गर्नु, बलियो विश्वास, दुःख कष्ट खेदो निन्दामा परेर स्थिर हुन्छ नि, तिनीहरू चाहिँ पछिसम्म दिगो रहन्छ। त्यसलाई विरोधै भएन, त्यसलाई कष्टै भएन, त्यसलाई के निन्दै भएन, कसैले खेदै गरेन भने त्यो पिलन्द अरे त्यो विश्वासी, त्यो कमजोर विश्वासी हुन्छ। तर जुन विश्वासी चाहिँ पक्का खेदो निन्दा कष्टमा गएर पनि प्रभुलाई पछ्याइरहन्छ नि, त्यो चाहिँ पछिसम्म दृढ भएर बस्छ। बुझ्नुहुन्छ कुरा? यो कुरा आउनुहोस् त तयारी 17 अध्यायमा हामी कुरालाई अब पढ्छौँ। तयारी प्रेरित कर्म 17 अध्यायमा यो चाहिँ मण्डली कसरी स्थापित भयो त्यो कुरा बताएको छ है। अब म यति नै आज कुरा गरेर तुर्छौँ थिस्सलोनिकीको सुरुको कुरा, अनि थिस्सलोनिकीको अर्थ पनि बताइरहेको छु अहिले। पढ्नुहोस्, कसैले मलाई पढिदिनुमा सहायता गरिदिनुहोस्। ल, 17 अध्यायको 1, 2, 3 पद सजी सरल प्रकारले कुरा गर्दै गएको छ, पढ्नुहोस्।
अब अम्फिपोलिस र अपोलोनियाबाट भएर गएपछि उनीहरू थेसलोनिकामा आइपुगे, जहाँ यहूदीहरूको एउटा सभाघर थियो। अनि आफ्नो रीतिअनुसार पावल भित्र तिनीहरू कहाँ गए अनि पवित्र शास्त्रहरूबाट तिनीहरूसित 3 विश्राम दिन तर्क वितर्क गरे।
कति दिन? 3 विश्राम दिन भनेपछि एक हप्तामा कति? 7 दिन, दोस्रो हप्तामा कति? 14 दिन, तेस्रो हप्तामा कति दिन? 21 दिन चाहिँ त्यहाँनिर सेवा भएको रहेछ। बुझ्नु त के विषय तर्क वितर्क गरेछ अरे? पढ्नुहोस् त धरिकन।
ख्रीष्टले दुःख भोग्नै पर्ने थियो
ख्रीष्टले दुःख भोग्नै पर्ने थिए,
र मरेकाहरूबाट बौरेर उठ्नै पर्ने थियो।
मरेकाबाट बौरी उठ्नु पर्ने थियो। दुई, यिनै
अनि यिनै येशू जसको प्रचार म तपाईहरूलाई गरिरहेको छु ख्रीष्ट हुनुहुन्छ भन्दै अर्थ खोली खोली बताए र प्रमाणहरू दिए।
त्यहाँदेखि वाह, उनीहरूलाई त कस्तो प्रचार गरेछ ख्रीष्ट यीशुको विषयमा। ख्रीष्ट यीशु पापीहरूलाई मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, त्यसको अर्थ खोलिँदैछ। किन मरेको त? ऊ मर्दैमा मलाई के त अन्त? कतिजना मर्छ मर्छ अन्त के? अनि ऊ चाहिँ क्रुसमा मर्दाखेरि चाहिँ मैले चाहिँ उद्धार पाउने कुरा बुझेनौ। कुरा चाहिँ यस्तो भयो त, ऊ मर्नु त मऱ्यो नि, तर तपाईँ र म मरेको र उसको मृत्युमा बहुत आकाश र पातालको फरक छ। तपाईँ र म मऱ्यो भने हामी त पापको कारणले मरेको नि त, तर उहाँ चाहिँ पाप नगरिकन निर्दोष निष्कलङ्क भएर मरिदिएको हो त। के को लागि? हामीलाई छुटकारा दिनु। एउटा चोरले अर्को चोरलाई छुटकारा दिन सक्छ? सक्दैन है। मेरो हात बाँधेको छ, तपाईँको पनि हात खुट्टा बाँधेको, मैले खोल्नु सक्छु? सक्दिनँ नि। एउटा बाँधेको मान्छेलाई छुटकारा दिनको पऱ्यो त त्यो मान्छे त के हुनु पऱ्यो? स्वतन्त्र हुनु पऱ्यो नि त। प्रभु यीशु मसीह पनि जन्मैदेखिको पापी हुँदा हाम्रो छुटकाराको बदला छुँदै थिएन, तर प्रभु यीशु मसीह चाहिँ जन्मैदेखि एकदम पापरहित, उसको जन्म नै एउटा कन्याको गर्भमा आएर गर्भधारण गरेको परमेश्वर आफै, उसको जन्म नै पवित्र छ। अनि उसको कर्म बोली जम्मै पवित्र, कुनै प्रकारले ढाँट्नु परेन, उसले कहिले छल्नु परेन, कहिले एकदम चोर्नु परेन, कहिले ठुलो शब्द निकालेर कसैलाई धम्काउनु परेन। ऊ चाहिँ बोलीमा पनि निर्दोष, कर्ममा पनि निर्दोष, अनि उसको सबै शरीर निर्दोष, एउटा शरीरमा कुनै पनि पाप भएन, उसको आँखाले धरी पाप गरेन, उसको सोचले पनि पाप गरेन। त्यसले गर्दा चाहिँ हाम्रो लागि पापी भएर, हाम्रो लागि पाप र श्राप भएर मरिदिनु भयो, हामीलाई बचाउनुको लागि। जस्तो पहिलाको समयमा तपाईँ र मैले पाप गरेँ भने कस्तो खालको पशु ल्याउनु पर्थ्यो, ल्याएर जाँच्नु पर्थ्यो, यसलाई खुट्टा पो बिग्रेको छ कि, कान पो बिग्रेको छ कि, आँखा पो बिग्रेको छ कि, कुनै रोग पो छ कि, त्यसलाई 4 दिनसम्म हेर्नुपर्ने, तब मात्र त्यो निर्दोष हो भने त्यसलाई बलिदान चढाउँदा चाहिँ परमेश्वरले ठिक छ त, तैँले पाप गरेको, यो पाठो मर्यो, यसले रगत बगायो, म तँलाई छोडिदिन्छु भनेको नि त। हो, त्यो आधारमा प्रभु यीशु मसीह चाहिँ मरिदिनु हो त। हो, बुझ्नेले कुरा बुझेछ, बुझ्नेले कुरा बुझ्यो। त्यहाँदेखि उनीहरूले त ए त्यसो भने त अन्त परमेश्वर त यो मूर्तिहरू होइन, होइन नि, यो त हस्तकला हो, मान्छेको हातको काम मात्रै हो। नाक छ सुन्छ त तिमीहरू? सुन्दैन। आँखा छ देख्छ? देख्दैन त। तिमीहरू कति रोइ कराइ गरेर प्रार्थना गर्छ त तिमीहरूको प्रार्थना कहिले सुनेको छैन हजुर। तर यो प्रभु यीशु मसीह त सुन्छ। उसले के भन्यो? एकदम निश्चयताको साथमा भन्छ नि, प्रमाणको साथमा, तिमीहरूले जान्दैन, म नै प्रमाण हो, म त दुष्ट मान्छे पो त, मेरो नाम साउल हो, मैले त प्रभुको लोकलाई सताएको हो त, प्रभुको छोरीहरूलाई केसमा तानेर झगटाएर झेलखानमा हाल्ने मान्छे हो। स्टिभेनले प्रचार गर्दाखेरि ढुङ्गाले हिर्काएलाई भन्ने मान्छे म हो, म त हत्यारा मान्छे हो। त्यो यसले मात्र होइन, दमिसकमा गएर पनि प्रभुको लोकलाई सताउन गएको मान्छे हो। बाटोमा जाँदा अचानक एउटा ज्योति चम्क्यो, सूर्य पनि उज्यालो। हामी त भुइँमा पछारियौँ, भुइँमा पछारिँदा मैले सुने हिब्रू भाषामा, साउल साउल मलाई तिमी किन सताउँछौ, काँडामा लात हिर्काउनुको लागि तिमीलाई कठिन छ। त्यति बेला मैले भने, तपाईँ को हुनुहुन्छ? म नासरतको यीशु जसलाई तिमीले खेद्दैछौ। अरे मैले त सङ्गी विश्वासीलाई पो खेदो गर्दै थिएँ, प्रभु यीशु मसीहले भन्छ मलाई तिमीले खेदो गरेको भने। वाह, यति भनेपछि त मेरो आँखा त बन्द भयो। 3 दिन 3 रात खानु पिउनु केही छैन। म त प्रार्थना गर्ने मान्छे पो भएँ। एकजना मान्छे आएर पो मेरो लागि आएर प्रार्थना गर्दै मेरो आँखा खोलियो, मेरो आँखाबाट त चिप्राहरू झरे। अरे एकदम अनि मलाई त एकदमै मेरो आँखा खोलेपछि त मैले त प्रभु येशू मसीहलाई त एकदम चिनेँ, बप्तिस्मा लिएँ। अनि म त सताउनु गएको मान्छे, सङ्गतिको प्रचार गर्न थालेँ। म यस्तो खालको मान्छे, परमेश्वर दया भएर पो म बाँचेको त, नत्र त म त हत्यारा हो, मलाई पक्का मार्नुपर्ने। तर उसको अनुग्रह दयामा मैले पापको क्षमा पाएँ। आज म उसको लागि, उसलाई जसरी उसका लोकलाई सताउँथे, आज म सताइनको लागि मात्र होइन, म मर्नको लागि पनि तयारी छु। यो सुसन्देश तिमीलाई दिन आएको। सबले बुझ्यो कुरा, बुझेर त नि विश्वास गरेर त उनीहरू त त्यो मूर्तिलाई छोडेर, त्यो हातले बनाएको मूर्तिलाई पुज्नु छोडेर मनको हृदयको मूर्तिहरूलाई सबलाई फ्यालेर नि प्रभुतिर आए भन्छ। आउनुहोस् त तयारी गर्ने, यहाँ पढ्नुहोस् तयारी गर्ने, यहाँ 3 र 4 पदलाई पढ्नु भयो नि तयारी। प्रेरित कर्म 17 3 र 4 पद
ख्रीष्टले दुःख भोग्नै पर्ने थियो र मरेकाहरूबाट बौरेर उठ्नै पर्ने थियो।
भन्दै थियो। त्यहाँदेखि
अनि यिनै येशू जसको प्रचार म तपाईहरूलाई गरिरहेको छु ख्रीष्ट हुनुहुन्छ भन्दै अर्थ खोली खोली बताए र प्रमाणहरू दिए।
त्यहाँदेखि
अनि तिनीहरूमध्ये कतिले अनि भक्त ग्रिकहरूको एउटा ठुलो भिडले र प्रमुख स्त्रीहरूमध्ये धेरैले विश्वास गरे अनि पावल र सिलाससँग मिले।
कस्तो राम्रो 4 पद सबजना मिलेर पढाउँछ, कति राम्रो कुरा, कस्तो उनीहरूको कुरामा विश्वास भइगयो यिनीहरूले। ल, अनि तिनीहरूमध्ये कतिले अनि भक्त ग्रिकहरूको ठुलो भिडले प्रमुख स्त्री धेरैले विश्वास गरे, पावल र सिलाससँग मिले। वाह, एकदम विश्वास गरिहाल्यो पावल र सिलाससँग मिले।
पावल र सिलाससँग मिले।
बुझ्नुहोस्। अब यो कुरामा यस्तो कुरा याद हुनु, जब हामी प्रभु येशू मसीहको विषयमा सुन्छौँ नि, हामी विश्वास गर्छौँ प्रभुको लोकहरू पछि लागिहाल्छौँ, तर विश्वास गर्ने प्रभुको लोकलाई खेदो र निन्दा गर्न थालिहाल्छौँ। यहाँ अर्को झुन्ड पनि तयारी भयो। एक झुन्ड चाहिँ के भयो, पावल र सिलासले जे भन्दैछ विश्वास गरेर त्यतै लाग्ने भयो। तर अब जसले विश्वास गरेन अर्कै फेरि कुरा सुरु भएको। यहाँ पढिनुहोस् त्यहाँदेखि यहाँ चाहिँ 5 पदमा सबैजना मेरो, तर विश्वास नगर्ने यहुदीहरूले डाहाले भरेका कति लफङ्गा र दुष्ट मानिसलाई आफ्नो साथमा लिएर भिड मचाएर सहरभित्र खैला बैला मचाए, यासोनको घरमा हमला गरेर उनीहरूलाई बाहिर मानिसका ल्याउन खोजे।
हमला गरे, उनीहरूलाई बाहिर मानिसहरू ल्याउन खोजे।
ल कस्तो। यसकारण आज तपाईँ र म पनि यो कुरालाई सुनेर विश्वास गर्छौँ भने हामी मुक्ति पाइकन प्रभुको लोकहरूको साथमा हुन्छौँ। तर यी कुराहरू सुनेर विश्वास गर्दैनौँ भने हामी अर्को झुन्डमा हुन्छौँ। त्यो झुन्ड चाहिँ कस्तो हुँदो रहेछ भन्दैछ, कस्तो मान्छेलाई डाहा गर्ने यहुदीहरू, कति लफङ्गा र दुष्ट मानिसलाई आफ्नो साथमा लिए एउटा भिड जम्मा गरे, सहरभित्र खैला भैला मचाए, यासोनको घरमा हमला गरेर तिनीहरूलाई बाहिर मानिसहरू ल्याउन खोजे। अर्कै झुन्ड तयारी भयो, विद्रोही झुन्ड, खैला भैला गर्ने झुन्ड। कस्तो मान्छे, दुष्ट र लफङ्गा। दुष्ट र लफङ्गा भनेको क्या हो? अहिलेको शब्दमा भनेको राउडिज भन्छ उतातिर चाहिँ। आन्दोलनको ठाउँमा थुप्रो राउडिजहरू भेला भयो क्या, धम्की दियो खायो, केही काम छैन। यस्तो फुच्चेहरूलाई सर भन्नु पर्थ्यो हामीले पनि उता आन्दोलनको टाइममा, छैन केही पनि। तर अब के छ, हातमा हतियार छ नि त, खुकुरी छ नि त, यस्तो छ नि त, सर नभने त डरै छैन, दिइहाल्छ नि त छातीमा। के शब्द, 6 इन्च घटाइदिन्छु बा आमा, उनीहरूलाई सपोर्ट गरेन त 6 इन्च घटाइदिने। अन्त उनीहरूलाई के भन्नुपर्थ्यो, सर भन्दै गर्नुहोस् है, के गर्नुपर्छ भन्नुपर्ने। त्यस्तो यो चाहिँ राउडिज भन्ने चाहिँ हो, त्यस्तो लफङ्गा दुष्ट मान्छे, एउटा भिड नै मचाएर प्रभु दासहरूलाई खोजी नभेटाउँदा यासोनलाई पक्रियो अरे। यासोनलाई के दोष लगायो तिनीहरूले त्यो भिडका, यस्तो पोलिटिकल कलर दिए तिनीहरूले। आउनुहोस् तारिकन यहाँ म पढ्दैछु। यहाँ उनीहरूलाई नभेटाउँदा तिनीहरूले यासोन र कति भाइहरूलाई घिसार्दै सरकार शासन लगे, यसो भन्दै कराए, यी संसारलाई उलट पुलट पार्ने पनि यहाँ आएका छन्, या यसलाई यासोनले पाहुना राखेका छन्। यिनीहरू सबैले अर्को राजा हुनुहुन्छ अर्थात् यीशु भन्दै सिजरका हुकुमको विरुद्धमा काम गर्दछन्। ल, यो त कहिल्यै उनीहरूले त्यसो भनेको थिएन। सिजर भनेको सम्राट, सम्राट कहाँ? रोममा बस्थ्यो। रोमबाट यहुदामा के अरे यरूशलेममा राज्य गर्थ्यो। के अरे हेरोद राजा पिलातसहरूलाई पठाएर उनीहरूले शासन गर्थे। जस्तो पहिला इङ्ल्यान्डले इन्डियामा राज्य गरेको जस्तो, यहाँबाट रानीले मान्छेहरू पठाउँथ्यो अनि इन्डियामा शासन गर्थ्यो। त्यस्तै प्रकारको। अब यसको खिलाफमा कुरा गर्दैछ भने तर उनीहरूले कहाँ त्यो 21 दिन त्यस्तो कुरा गरेको? ख्रीष्ट येशू क्रुसमा मारिनु भयो, गाडिनु भयो, बौरी उठ्नु भयो, उनीमाथि विश्वास गर्दा मेरो जीवन परिवर्तन भयो, उसको पाप, उसको रगतले मेरो पापलाई धोइदियो, मेरो जीवन परिवर्तन भयो, आज म उसको सेवा गर्ने भएँ भनेर भन्दैछ। तर बिना बित्थाको दोष लगाएर। त्यस्तै प्रकारले याद गर्नु, जो प्रभुको बाटोमा हिँड्न चाहँदैन नि त्यस्तो मान्छेले त्यस्तै खराबी कुरा गर्छ, उल्टा कुरा गर्छ। बिना बित्थाको त्यो पोलिटिकल कलर क्या, बिना बित्थामै त्यो पोलिटिक्स लगाइन्छ मण्डलीमा पनि, विश्वासीमा पनि। याद गर्नु, यो कुरा भयो। बिचरा प्रभुको दासहरू त नि त्यहाँ बस्नु पाएन त, राति नै डर भयो। अब यिनीहरूले त के गर्लान् भनेर त नि राति नै भगाएर अर्को ठाउँ पठाउनु पर्यो। यहाँ आउनुहोस् तरिकन, यहाँ पढ्नुहोस् तरिकन 8 पद र 9 पदलाई पढौँ सबै। तिनीहरूले भिडलाई सहरका शासकहरूलाई जसले कुरा सुनेका थिए अत्याइदिए, यासोनहरूबाट धरौटी लिएर तिनीहरूलाई छोडिदिए। बिचरा धरौटी भने क्या? सेक्युरिटी। तिमीहरूको कति पैसा, तिनीहरू भाग्यो भने के गर्छस्? तेरो घर तेरो जमिन के छ यहाँ राख, तब मात्रै हामी छोड्छौँ। बिचरा गएर नि पैसा रुपियाँ के हुन्छ, धन दौलत राख्यो हुन्छ नि त हजुर। अब यिनीहरूले यस्तै गर्यो भने हामी पकडा पर्छौँ नि त, हाम्रो सबै लानुहोस् न भनेर पो उनीहरूले त सबै धरौटी राखेर छुटकारा पाए। त्यति बेला राति नै प्रभुको दासहरूलाई नि थिस्सलोनिका बस्नु दिएन, उनीहरू राति नै भगायो भन्छ। आउनुहोस् तारिक ल 10 पद। तुरन्तै भाइहरूले पावल र सिलास राति नै बिरिया पठाइहाले।
तुरन्त भाइहरूले पावल र सिलासलाई राति नै बेरियामा पठाए।
त्यहाँ आएपछि यहुदीहरूको सभामा बसे।
आएपछि त्यहाँ आएपछि सभामा बसे।
ल बिचरा राति नै भएको गयो, बुझ्नुहुन्छ? त्यसको माने सजिलोसँग यहाँ काम भएको रहेछ, भएको रहेन रहेछ। कोहरू विरोधी निस्केछ? यहुदीहरू नै। यहुदीले यहुदीकै बिचमा सेवा गर्दैछ। पावल पनि यहुदी थिए, उनी यहुदी धर्ममतका मान्छे थिए। प्रभुलाई पाएपछि प्रभुलाई पछ्याउन थाले अनि त्यसको अर्थ खोलिदिँदैछ, तर तिनीहरू नै विरोधी। यसकारण क्रिस्चियनहरूको विरोधी क्रिस्चियन नै हुन्छ है प्रिय, विश्वासीको विरोधी विश्वासी नै हुन्छ। याद गर्नु, यो चाहिँ एकदम बहुत दुःखको कुरा। यो सङ्कटमा भएर गएको मण्डली, तर यो मण्डली दामी मण्डली हो, दामी मण्डली भन्छ। यो त नि के अरे अखैया र मेसेडोनियाको मण्डलीको लागि त नमुनाको मण्डली भयो अरे। आउनुहोस् त, यो दुःखमा गएको मण्डली। यसकारण जुन मण्डलीहरू दुःखमा भएर जान्छ नि त्यो मण्डलीहरू एकदम नमुनाको मण्डली हुन्छ है प्रिय, नमुनाको मण्डली, इक्जाम्पल हुन्छ एकदम। पहिला शिष्य किताब 1 अध्याय, यो पहिला शिष्य किताब 1 अध्याय 6 र 7। अब यो कुरालाई बुझ्नुहुन्छ। अघि हामीले पढेको कुरा कति बुझ्नु भएको थिएन होला, तर अब यो कुरालाई बुझ्नुहुन्छ। 1 अध्यायको कति 6 र 7 पढौँ।
अनि ठुलो कष्टमा पवित्र आत्माको आनन्द साथ वचन ग्रहण गरेपछि तिमीहरू हाम्रा र प्रभुका देखासिकी गर्नेहरू भयौ।
ठुलो कष्टमा अनि आनन्द साथ दर्शन गरेपछि भयो, यहाँसम्म कि
यहाँसम्म कि तिमीहरू मेसेडोनिया र अखैयामा भएका सबै विश्वासीहरूका निम्ति नमुनाहरू बन्यौ।
बा कस्तो राम्रो इक्जाम्पल भयो। हेर न, त्यो नमुनाको छोरी छ नि हो, नमुनाको छोरा छ नि हो भन्छ नि, भन्दैन? भन्छ त। है, नमुनाको आमा छ नि हो, नमुनाको बाउ छ नि हो भन्छ नि। है, त्यस्तै यो मण्डली त नि थिस्सलोनिकाको मण्डली, यो मूर्तिपूजक थियो पहिला है, तर यो मूर्तिपूजक त साँचो जिउँदो परमेश्वरको सेवा गर्ने मण्डली भयो। यो विश्वासी नमुनाको उनीहरूले भन्थ्यो एकदमै, है उनीहरू एकदमै किन? किनकि उनीहरूलाई शिक्षा दिएको थियो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु मात्रै होइन, तर प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर दुःख र कष्ट आउँछ भनेर भनेको थियो। यसका हामी पनि सुसमाचार सुनाउँदाखेरि शान्ति र आनन्द पाउँछौँ, काम दाम पाउँछौँ भन्दैनौँ। पक्का शान्ति र आनन्द दिन्छ, तर दुःख कष्ट खेदो निन्दा आउँछ भनेर हामी शिक्षा दिन्छौँ। यसकारण प्रभुलाई पाएपछि नानी हो, प्रभुलाई पाएपछि प्रभुले पापको क्षमा दिएपछि शान्ति दिन्छ, आनन्द दिन्छ, तर दुःख र कष्ट पनि आउँछ नि। अनि यो थिस्सलोनिकाको विश्वासीहरू दुःख र कष्ट भयो, खेदो र निन्दा आयो, तर उनीहरूलाई पहिल्यैबाट शिक्षा दिएको थियो। पहिला थिस्सलोनिकी किताब 3 अध्याय पहिला थेसलोनिकी किताब 3 अध्याय आउनुहोस् त, 3 अध्यायको 3 पदलाई पढ्नुहोस्।
यी कष्टहरूद्वारा कोही पनि ढलपल नहोस् भनेर, किनकि तिमीहरू आफै जान्दछौ, हामी यसैका निम्ति ठहराएका छौँ।
यी कष्टद्वारा कोही पनि ढलपल नहोस् भनेर तिमीहरू आफै जान्दछौ, हामी यसैको निम्ति ठहराएका हौँ। त्यहाँदेखि
किनकि साँच्चै तिमीहरूसँग रहँदा हामीले कष्ट भोग्नुपर्छ
रहँदा कष्ट भोग्नुपर्छ
भनी हामीले तिमीहरूलाई पहिले भनेका थियौँ र यस्तै भयो पनि, अनि तिमीहरूले पनि जान्दछौ।
पहिले भनेका थियौँ। यसो भयो भने सिकाएका थिए। प्रभु येशू मसीहलाई विश्वास गर्नु मात्रै होइन, तर प्रभु येशू मसीहलाई विश्वास गर्दा दुःख र कष्ट आउँछ भनेर सम्झाएका थिए। आज तपाईँहरूलाई पनि प्रभुलाई ग्रहण गर्दा दुःख र कष्ट आयो होइन? अनि तपाईँले आज त्यो दुःख कष्टमा के प्रभुलाई इन्कार गर्नुभएको छ? गर्नुभएको छैन। तर त्यो दुःख कष्टमा प्रभुलाई पछ्याइरहनु भएको छैन। आज हामी पनि त्यस्तै हो, पछ्याइरहनुपर्छ यहाँ कुरा। प्रभुदास फिलिपी 1 अध्यायको 30 पदमा यहाँले भन्छ, 1 अध्यायको 29 र 30 पदलाई पढ्नुहोस् यो कुरा लेखेको। त्यसकारण जतिजनाले आज कति कुरामा कष्ट भोगिरहनु भएको होला है, रोग बिमार घटी कमीमा भएर जानुहुँदै होला है, नाना प्रकारको परिस्थितिमा, यो चाहिँ अनुग्रह हो। यो अनुग्रहमा हामी स्थिर रहनुपर्छ। यो दुःख कष्टमा 1 अध्यायको 29 र 30 पद पढ्नुहोस्।
किनभने ख्रीष्टको सम्बन्धमा उहाँमाथि विश्वास गर्ने मात्र होइन,
ख्रीष्टको सम्बन्धमा उहाँमाथि विश्वास गर्ने मात्र होइन,
तर उहाँका निम्ति दुःख भोग्ने पनि तिमीहरूलाई अनुग्रह दिइएको छ।
उहाँ दुःख अनुग्रह दिएको छ,
त्यही प्रकारको सङ्घर्ष गर्दै
सङ्घर्ष गर्दै
जुनमाथि तिमीहरूले ममा देख्यौ र अहिले पनि ममा भइरहेको सुन्दैछौ।
यहाँ हामी पनि यस दुःख कष्ट भएर जान्छौँ, रोग बिमार इत्यादि कुरामा, बुझ्नुहुँदैछ, नाना प्रकारको समस्यामा मान्छेहरू त किसिम किसिमको मान्छे भेटिन्छ त, बुझ्नुहोस्, न्यु खोज्ने मान्छेहरू भेटिन्छ, धम्की दिने मान्छेहरू भेटिन्छ, सेवा गर्दा गर्दै पनि, बुझ्नुहुँदैछ, तपाईँले पनि भेट्नुहुन्छ यो कुरा। यहाँ हामी के देख्दछौँ, परमेश्वर वचनले यहाँनिर थिस्सलोनिकाका विश्वासीहरू यस्तो सङ्घर्षमा भएछ। अब प्रभुको दास बिचरा त्यहाँ रहनु पाएन, कस्तो लाग्यो होला? भर्खर विश्वास गरेको छ, त्यहाँनिर त अब राउडिजहरू छ, त्यहाँ त लफङ्गा मान्छेहरू छ, डाहा आरिसले भरेको मान्छेले पोलिटिकल कलर दिएर कुरा गर्ने मान्छेहरू छ। कस्तो लाग्यो त बस्नु नपाउँदा, एकदम उसलाई चैन भएन भन्छ, चैन भएन, के अब कस्तो भयो, भर्खर त काम सुरु भएको, 21 दिन मात्रै बस्नु पाएको, अनि यो जग्गामा के भयो होला, त्यो जन्मेको अहिले भर्खर आत्मिक जीवनमा जन्मेको बालक बालिका के भयो, चिन्ता भयो। उसलाई कसलाई पठाउनु त अब त्यहाँ भन्छ, तिमोथीलाई पठाएर बिचरा, तिमोथी जाऊ त हेरेर आऊ त उसको अवस्था के रहेछ भनेर। आउनुहोस् त्यहाँदेखि कुरा त यस्तो पो छ त। पहिला थिस्सलोनिकी किताब 3 अध्याय, पहिला थिस्सलोनिकी किताब 3 अध्याय 1 र 2 पदलाई पढ्नुहोस् त्यहाँदेखि।
यसकारण हामीले अब उसो सहन नसक्दा एथेन्समा एक्लै छोडेर रहनु नै हामीले असल ठान्यौँ।
नसक्दा अच्छा ल्याउँ,
अनि हाम्रा भाइ र प्रभुका सेवक साथै ख्रीष्टको सुसमाचारमा हाम्रा सहकर्मी तिमोथीलाई तिमीहरूलाई स्थिर पार्नका निम्ति र तिमीहरूको विश्वासको सम्बन्धमा तिमीहरूलाई उत्साह गराउनको निम्ति पठायौँ।
जाने, त्यहाँदेखि
यी कष्टहरूद्वारा कोही पनि ढलपल नहोस् भनेर, किनकि तिमीहरू आफै जान्दछौ हामी यसैका निम्ति ठहराएका छौँ।
ज्यू, पढ्दै जाउँ।
किनकि साँच्चै तिमीहरूसँग रहँदा हामीले कष्ट भोग्नुपर्छ भनी हामीले तिमीहरूलाई पहिले भनेका थियौँ र यस्तै भयो पनि, अनि तिमीहरूले पनि जान्दछौ।
त्यहाँदेखि ज्यू,
यही कारणले मैले अब उसो सहन नसक्दा परीक्षा गर्नेले कुनै प्रकारले तिमीहरूलाई परीक्षा पो गर्यो कि र हाम्रो परिश्रम व्यर्थै होला कि भन्ने ठानेर तिमीहरूको विश्वास थाहा पाउनका निम्ति मैले तिमोथीलाई पठाएँ।
त्यहाँदेखि
तर अब तिमीहरू कहाँबाट तिमोथी हामी कहाँ आए अनि तिमीहरूको विश्वास र प्रेमको असल खबर ल्याए, अनि तिमीहरूले हामीलाई देख्ने खुबै इच्छा गरेर उसरी नै हामी पनि तिमीहरूलाई देख्ने इच्छा गर्दछौँ, सधैँ हाम्रो असल सम्झना गर्दछौँ रे। यसै कारण भाइहरू हो, तिमीहरूको विश्वासको कारणले हाम्रा सबै कष्ट र दुःखमा तिमीहरूका विषयमा हामीले सान्त्वना पायौँ।
त्यहाँदेखि
किनकि अब तिमीहरू प्रभुमा स्थिर भई उभिन्छौ भने हामी जिउँछौ।
त्यहाँदेखि
तिमीहरूका निम्ति हाम्रा परमेश्वरको सामु जुन आनन्दले हामी रमाहट गर्दछौँ, त्यो सबै आनन्दका निम्ति तिमीहरूको विषयमा हामी परमेश्वरलाई कुन धन्यवाद चढाउन सक्छौँ र?
त्यहाँदेखि
तिमीहरूको अनुहार देख्न पाऊ र तिमीहरूको विश्वासमा जे घटी छ सो पुरा गर्न पाऊ भनेर रात दिन खुबै प्रार्थना गरिरहन्छौँ।
प्रभुको दास त्यहाँनिर अघि अब जाइहाल्नु भयो, तर उसलाई चयन भएन। तिमोथीलाई पठाए। कस्तो राम्रो, कति आँटिलो, त्यस्तो सङ्कटमा त्यहाँ जानुको लागि तयारी। त्यस कारण प्रिय तपाईँ र म पनि यसरी प्रभुको सेवामा सहायता गर्नको लागि तयारी हुनुपर्छ तिमोथी जस्तो। जब जब के आइपर्छ त्यस्तो ठाउँमा पुगिकन सान्त्वना ढाड दिने खबर लिएर आए, एकदम प्रभुको दास खुसी भए। अनि यहाँनिर प्रभुको दासले चिठी लेख्दा यति राम्रो चिठी लेख्छ, साह्रै एकदम के मिठो प्रकारले चिठी लेखे। अब तुऱ्यौँ हामीले एक अध्यायको अब 1 र 2 पदलाई पढेर आज हामीले यति पढ्छौँ। त्यहाँदेखि अब यो चिठी हो, बिस्तारै बिस्तारै पढ्दै जानुपर्छ हामीले। हामीले चिठी पढ्दाखेरि के गर्छौँ? एक पन्ना आज पढ्यो, भोलि पर्सि गर्दै पढ्छौँ, सबै पढ्छौँ नि। यसो तपाईँले पनि कोसिस गर्नुहोस्। म त बिहानै उठेर पढेँ त आज, पहिला थिस्सलोनिकी किताब 5 अध्यायसम्म, फेरि 1 देखि 3 अध्यायसम्म 8वटा पढेँ मैले। पढेँ अनि मलाई लाग्यो ठिक छ, योपालि पनि यही कुरा नै रहेछ। मैले अरू अरू प्रार्थना गरेको प्रभुले भन्छ यहीबाट हेर भन्छ प्रभुले। अनि मैले बिहान उठेर पढेर मैले आज तपाईँलाई यो कुरा गरिरहेको छु। मैले नपढेको भए मैले कुरा बताउन सक्ने थिइनँ, तर मैले कोसिस गरेँ के छ यो कुरा पढिकन। त अब यहाँनिर पढौँ, कस्तो राम्रो कुरा छ। अब 1 2 3 पढेर हामी आज यति नै टुट्छौँ है। ल सबजनाले ल धैर्य धर्नुभयो, प्रभुलाई धन्यवाद। 1 2 3 पढौँ। पावल, सिलवानस, तिमोथी तर्फबाट परमेश्वर पिता प्रभु ख्रीष्टमा भएको थिस्सलोनिकीहरूको मण्डलीलाई प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। हाम्रा प्रार्थनामा तिमीहरूको सम्झना गर्दै हामी तिमीहरूलाई सबैका निम्ति सधैँ परमेश्वर धन्यवाद गर्छौँ। हाम्रा प्रभु येशू ख्रीष्टको सामुन्ने तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम, हाम्रो प्रभु येशू ख्रीष्टको भएको धीरजका साथ निरन्तर सम्झना गर्छौँ। कस्तो राम्रो, कस्तो राम्रो। हाम्रा प्रार्थनामा तिमीहरूको सम्झना गर्दै हामी तिमीहरूका निम्ति सधैँ परमेश्वरलाई धन्यवाद। हामी पनि बिर्सेका छैनौँ त, दार्जिलिङबाट हामीले प्रार्थना गरिरहेको थियौँ, तपाईँले पनि प्रार्थना गरिरहनु भएको थियो र प्रभुले हामीलाई यसरी आउने मौका दियो। योपालि त साह्रो थियो हामीलाई आउनु। यहाँ मेरो जान त दुई दुईपल्ट यो कोरोना भाइरसले साह्रो परेको। पहिलोचोटि त जाति भएर आयो, दोस्रोचोटि जाँदा त बाटैमा अक्सिजन लिएर लगाएर लानु परेको थियो। दार्जिलिङदेखि सिलगढी पुग्नु 3.5 घन्टा लाग्छ। बिमारीलाई छिटो कुदाउनु भएन, त्यति बेला के हुन्छ हुन्छ, बहुत चिन्ता थियो। तर तपाईँले प्रार्थना गरिदिनु भयो, प्रार्थनाको उत्तरमा जाति भएँ र यस प्रकारले आज फेरि देख्ने मौका पायो। र कति मण्डलीको लागि त प्रार्थना गर्दाखेरि कस्तो चिन्ता हुन्छ, तर कति मण्डलीको लागि त एकदम धन्यवाद दिनु मन लाग्छ क्या। त्यहाँका विश्वासीहरूलाई, त्यहाँका सङ्गतिलाई, त्यहाँका सबै कुरालाई देख्दाखेरि यो त एउटा आशिषको जग्गा हो। सङ्घर्ष छ तर आशिष छ। अनि प्रभुले सहायता गरेका हुन्। अब यस प्रकारले अहिले हामीले हेऱ्यौँ थिस्सलोनिकी किताब किन पढ्नुपर्ने रहेछ, हुकुम रहेछ। यो चिठी सब भाइहरूको बिचमा पढाउनु। यो चिठी किन पढ्नुपर्ने रहेछ? त्यहाँनिर धेरै इन्स्ट्रक्सनहरू रहेछ, त्यहाँ सल्लाह दिएको रहेछ। त्यो सल्लाहहरू को कोले मान्दैन त्यसलाई चिनिराख्नु है भनेको रहेछ। के सल्लाह रहेछ? त्यहाँ कतिजना मान्छे रहेछ झुट शिक्षा फैलाउनेहरू, कतिजना मान्छे रहेछ काम नगरिकन खानु मात्रै चाहनेहरू। यस्तोले त काम गरोस् अनि खाओस् भन्दैछ। बुझ्नुहुँदैछ कुरा? अनि हामी देख्छौँ त्यो इतिहास कसरी त्यहाँ सुरु भएको रहेछ, कस्ता खालको मान्छे रहेछन्, तपाईँ र म जस्तो मान्छे नै रहेछ त। मूर्ति पूजाबाट परमेश्वरकोमा आएको प्रभु येशू मसीहको बाटो हेर्ने मान्छे। यसकारण यो थिस्सलोनिकी किताब जति हामी पढ्छौँ नि, प्रभु येशू मसीहको आगमनको लागि हामी तयारी हुन्छौँ। यो पढेन भने तयारी हुँदैन। एउटा पद पढेर अब तुराउँछु, पढिदिनुहोस् त 1 अध्यायको 9 पदलाई पढौँ। 1 अध्यायको 9 तुर्यो। अब आजलाई यति नै, किनकि हामी रहन्जेलसम्म हामी पढ्दै जान्छौँ, बुझ्दै जाने कोसिस गर्छौँ। किनकि हामी तिमीहरूका कस्ता प्रवेश गर्यौँ अनि जीवित र सत्य परमेश्वर आराधनाको निम्ति स्वर्गबाट आउनुहुने उहाँको पुत्रको बाटो हेर्नको निम्ति कसरी तिमीहरू मूर्तिबाट परमेश्वरतिर फर्क्यौ सो कुरा तिमीहरूले आफूले आफ्नो विषयमा बताऊ।
कसरी
कस्तो राम्रो, मूर्तिबाट फर्केपछि चाहिँ सत्य र जिउँदो परमेश्वरको सेवा गर्ने राम्रो। अब सत्य परमेश्वर जिउँदो परमेश्वर सेवा कसले गर्छन्, भोलि हामी त्यो कुरालाई हेरौँला या भरे हेरौँला। प्रभुले यो वचन पढाइमा आशिष दिएका हुन्। तपाईँले धैर्य धर्नुभयो, यसको लागि प्रभुलाई धन्यवाद छ। हे ईश्वर, तिम्रो यो विचार मेरा निम्ति अति अद्भुत छ।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।